नमस्कार दर्शकबिन, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जनवकालत कार्यक्रममा हामीले विशेष गरी जनताका आवाजहरू, जनवकालतका विषयवस्तुलाई चाहिँ यस कार्यक्रम मार्फत सम्बन्धित निकायलाई चाहिँ एउटा भनौँ न उहाँहरूको आवाजलाई कसरी समेट्ने र ती जनताहरूका समस्यालाई कसरी चाहिँ पुरा गर्न सक्छ भनेर चाहिँ हामीले सरकारलाई यस कार्यक्रम मार्फत खबरदारी पनि गरेका छौँ। र सोही क्रममा हामीले बेला बेलामा चाहिँ देशको समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ। र आज हामीले त्यस्तै व्यक्ति जो चाहिँ जनताको हक अधिकारलाई सुनिश्चित गर्नको लागि जनताका आवाज लिएर चाहिँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग आज हामीले विशेष गरी धादिङ जिल्ला खानियाबास गाउँपालिकाका जनताहरूको अवस्था के छ त, त्यहाँ विकासका योजनाहरू के के भइरहेका छन् र स्थानीय तहको सरकार देशमा सङ्घीयता आइसकेपछि पनि विकासको योजनाहरू के के भइरहेका छन् र सरकारको ध्यानाकर्षण त्यहाँ भएको छ कि छैन, जनताहरू के चाहन्छन् त, उहाँहरूको इच्छा चाहना र हक अधिकारहरू पुरा भएका छ कि छैनन् भन्ने विषयमा आज हामीले भलाकुसारी गर्नेछौँ। दर्शकबिन, उहाँ हुनुहुन्छ खानियाबास गाउँपालिका धादिङ वडा नम्बर 5 का नेपाली काङ्ग्रेसका भनौँ न उहाँ चाहिँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ। लामो समय आफ्नो क्षेत्रमा बसेर समाजसेवीको भूमिका पनि निभाइराख्नु भएको छ। उहाँसँग हामीले कुराकानी गर्नेछौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ बुधराम तामाङजी हुनुहुन्छ। दर्शकबिन उहाँलाई स्वागत गरौँ। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, म धन्यवाद।
यति बेला के गरिराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ, खानियाबास गाउँपालिकाको अवस्था के छ?
हाललाई चाहिँ म फ्री नै हो, अहिले फ्री नै हो। अब एउटा जब आफूले जिम्मेवारीमा हुँदाखेरि चाहिँ अलिक व्यस्त नै रहन्छ होइन। अहिले चाहिँ मलाई त आनन्द छ, ढुक्क छ होइन। अब के हुन्छ भन्दाखेरि अहिले देखिरहेको त हुन्छ होइन, चित्त नबुझिरहेको त हुन्छ, त्यस्तै कति उस चाहिँ होला। तर म चाहिँ के गर्छु भन्दाखेरि त्यसलाई चाहिँ ध्यान नदिने के, गरोस् आफ्नो आफ्नो हिसाबले गरोस् होइन, आफ्नै दिमाग खराब हुन्छ त्यो त सोच्यो हुन त।
हजुर।
तपाईँको अहिलेको जुन हाम्रो ठिक छ, मैले जस्तै जुन 54मा पनि म वडा अध्यक्षमा नेपाली काङ्ग्रेसबाट निर्वाचित, त्यतिखेर त बजेटै थिएन, केही पनि थिएन। अब जब 1 लाख 2 लाख 3 लाख आउँछ त्यतिखेरको त हामीले गर्ने कुरै केही पनि गर्न सक्ने अवस्था थिएन होइन।
अब 54 सालको कुरा अब।
अहिले त पहिलाको तुलनामा त बजेट त छ, गऱ्यो भने सकिन्छ। तपाईँको हेरेर गर्ने, समस्या हेरेर गर्ने खास काम त तपाईँको त्यहाँ के के भइरहेछ भन्ने कुरो चाहिँ मेरै कार्यकालमा पनि मैले पनि अब गर्न नसकेका काम पनि होला, कमी कमजोरी पनि भयो होला होइन। यो 74मा चाहिँ निर्वाचित हो म होइन। मेरो कार्यकाल 5 वर्ष कार्यकालमा नि सायद कमी कमजोरी भयो होला, जनताको चाहिँ चित्त मैले बुझाउन सकेन होला होइन। त्यसमा चाहिँ मैले माफ माग्नै पर्छ। मैले किन मैले गल्ती गरेकै छैन भन्न त पाएन नि होइन। गल्ती हुन्छ मान्छे भएपछि, भगवान्को नि गल्ती हुन्छ भनेको छ यहाँनिर।
काम गर्दा त गल्ती भइहाल्छ नि।
मैले त गल्ती त गरे हुनसक्छ, काम गर्न नसकेको पनि होइन, कुनै ठाउँमा मैले अब मेरो नजरै पुगेन होला, समस्यै देखेन होला होइन, त्यो हुन्छ नि। अब हामीले सोचे भन्दा जस हामी अब हाम्रो चाहिँ स्रोत चाहिँ त्यहाँ त्यति साह्रो पर्याप्त नभएर चाहिँ मैले त्यो पनि मतलब गर्न नसकेको अवस्था पनि हुनसक्छ होइन। मेरो ध्यान त्यहाँ, मेरो नजर त्यहाँ पनि नपुगे नि हुनसक्छ। तर मैले मेरो कार्यकालमा चाहिँ मैले चाहिँ अब धर्म आफ्नो आफ्नो हुन्छ होइन, एउटा संस्था हो, पार्टी एउटा संस्था हो, आफ्नो आफ्नो हुन्छ, आफ्नो विचारले लाग्ने कुरा हो होइन। त्यतिखेर मैले कार्यकालमा मैले कसैलाई यो त्यो भनेन, म चाहिँ त्यो गर्दा पनि गर्दैन, अहिले नि गर्दैन। म सबैलाई सक्दो सकेसम्म म सहयोग गर्छु होइन। वचनले भयो नि, अब आफूले त अब त्यो उसमा त नसक्ने कुरा, धनले तन मनले चाहिँ सहयोग गर्न सक्छु होइन। अब धनले त सक्दैन, अब कि आफू अलिक मजबुत हुनु पऱ्यो होइन, आफू चाहिँ दरिलो हुनु पऱ्यो। त्यसको लागि चाहिँ देखा हुन्छ, दुःख देखा हुन्छ, हरेक गाउँलेको समस्या देखा हुन्छ, गरौँ मनले त गरौँ भन्छ, छैन आफूसँग होइन। तर चाहिँ आफू चाहिँ अब त्यतिखेर जुन मेरो कार्यकालमा के रह्यो भन्दाखेरि अब हामी एउटा शाखा भनौँ न, वडा भन्ने एउटा जुन पालिकामा चाहिँ के हुन्छ भन्दाखेरि
त्यही त, अब नेपाली काङ्ग्रेस अब वडा नम्बर 5 को यहाँ अब पूर्व अध्यक्ष भएर चलाइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब त्यति बेला भनौँ न अब त्यो क्षेत्रको लागि त यहाँहरू एउटा अभिभावकको रूपमा काम गर्ने मौका पाउनुभयो।
हजुर हजुर
त्यति बेला साँच्चै नै यहाँले जनताको दुःख के रहेछ त भनेर चाहिँ कसरी हेर्नुभयो? फेरि एकचोटि होइन दुई दुईचोटि हुनुभएको छ।
हजुर हजुर हजुर
कस्ता खालका समस्याहरूलाई चाहिँ यहाँहरूले चाहिँ सम्बन्धित निकायमा पुर्याउनु भयो, के के गर्नुभयो त?
होइन, यसमा चाहिँ अब जुन समस्या म चाहिँ जहाँ जहाँ पर्छ, जहाँ जे छ, हाम्रो मान्छे भनिसकेपछि हाम्रै जनता भनिसके जुनसुकै पार्टीको होस्, जुनसुकै धर्म मानोस्, म भेदभाव गर्दैन।
त्यही त, जिम्मेवारी पोस्टमा बसेपछि त सबैको लागि काम गर्नु पर्यो खानेवासमा।
परेको ठाउँमा मैले भनेर गरेर चाहिँ हुने ठाउँमा म जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ चाहिँ पुगिरहेको पनि हुन्छ, म भनिदिन्छु पनि होइन। आफै पनि म जहाँसुकै मैले जहाँ हुन्छ त्यहीँ सेवा, मतलब मेरो चाहिँ सेवा दिने हो मैले होइन। जहाँ भेट्छ जहाँ हुन्छ कसरी हुन्छ सहज बनाउनु पर्छ भन्ने मेरो सोच हो होइन।
त्यही त, साँच्चै नै समस्याको समाधानको लागि यहाँले पहल गर्नुभयो। त्यति बेला 2054 सालमा यहाँले चाहिँ नेपाली काङ्ग्रेसको वडा नम्बर 5बाट चाहिँ अध्यक्ष हुनुभयो, पछि पनि हुनुभएको छ।
त्यतिखेर चाहिँ सधैँ गाविसै थियो त्यसमा चाहिँ।
त्यति बेला होइन, त्यति बेला चाहिँ समस्या कस्तो थियो? हिजोको समस्या र आजको समस्यामा के फरक पाउनुहुन्छ?
त्यतिखेर चाहिँ अहिलेको समस्या र त्यतिखेर हामीले त्यति जाने पनि थिएन, बुझे पनि थिएन, बजेट पनि थिएन, त्यतिखेर केही समस्या थिएन।
त्यही त, बजेटै कम थियो, अब कसरी काम गर्नुभयो होला?
हजुर, त्यो समस्या त्यतिखेर केही पनि थिएन त्यहाँ तपाईँको। त्यतिखेर चाहिँ केही पनि थिएन, सीमित बजेट हुन्छ त्यसमा कता कता अब त्यहाँ त अब झन् त्यतिखेर त कर्मचारीले बजेट पनि विनियोजन गर्थ्यो। मैले चाहिँ दलको साथीहरूलाई के गर्छु भन्थेँ त्यतिखेर पनि मैले दलीय संरचना वडा अध्यक्ष भएको त्यहाँ त 54मा तपाईँको त्यस्तो केही पनि थिएन। त्यहाँ त बजेट बनाउनु पर्ने ऊ पनि थिएन, कसैको काम गर्नु पर्ने केही पनि नहुने के त्यतिखेर चाहिँ। अहिले चाहिँ जिम्मेवारी वहन गर्नै गाह्रो छ अहिले र 54 सालतिर र अहिले धेरै फरक छ।
त्यति बेला चाहिँ सहज लाग्यो। त्यही त, फेरि यहाँ पछिल्लो पटक पनि वडा अध्यक्ष हुनुभयो, त्यति बेला चाहिँ कस्तो खालको समस्याको फेस गर्नुभयो त यहाँले?
हजुर, होइन समस्या तपाईँको समस्या
जनताले कस्ता खालको समस्या यहाँसँग ल्याउनुहुन्थ्यो, यहाँको पार्टीसँग ल्याउनुहुन्थ्यो, गाविसमा के के हुन्थ्यो, के के कामहरू गर्नुभयो?
हजुर गाविसमा तपाईँको काम भन्ने कुरो चाहिँ अब हामीले चाहिँ अब कहीँ कतै मतलब सङ्घ केन्द्र सङ्घ र प्रदेशतिर चाहिँ हाम्रो पहल नभएको कुरो भए थिएन होइन। जति पनि त्यहाँ बजेटले कुनै अप्ठ्यारो पर्दा मर्दा पर्दा चाहिँ सहयोग मैले सक्ने गर्ने हो। कुनै बेला मतलब व्यक्तिगत पनि गर्ने होइन, कुनैलाई चाहिँ अब भनिदिनु पर्ने ठाउँ पनि हुन्छ नि, त्यहाँ पुग्या पनि हुन्छु, गरे पनि हुन्छु, कहीँ कमी कमजोरी पनि होला। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब मैले चाहिँ मेरो कार्यकालमा चाहिँ अप्ठ्यारो के लाग्यो भन्दाखेरि आफू त्यो ठाउँमा एउटा जिम्मेवारी भन्दा नि अब हामी त मतलब वडा एउटा वडाको मात्र जिम्मेवारी भयो, माथि चाहिँ अब साथीहरूले कुरा बुझायो भन्ने कि नबुझायो भन्दा आफ्नै स्टाइलले गइदिँदाखेरि चाहिँ हामीले समस्या समाधान गर्न नसक्दो रहेछ। मलाई अलिकति अप्ठ्यारो त्यहाँनिर लाग्यो।
जस्तै यहाँहरूको वडा अध्यक्षले चाहिँ कुरा राख्यो भने पनि अब पालिकाले चाहिँ त्यति कुरा नराखेको पाउनुभयो भनौँ न, जिल्लाले भनौँ न, जिल्लाले
हजुर हजुर हजुर, होइन काम त त्यो तपाईँको पार्टी हेर्ने आफ्नो मान्छे हेरेर त्यहाँ काम गर्ने होइन नि त। तपाईँको त्यस्तो छ, जति पनि छ एउटा चित्त बुझाउने छ, अहिले पनि छ।
त्यस्तो देख्नुभयो त्यहाँ? अहिले पनि त्यस्तो छ, हिजो पनि थियो, आज पनि छ।
अहिले तपाईँको मेरो अहिलेको यो आर्थिक वर्षको बजेट तपाईँको 50,000 पनि छ। खानेपानी शीर्षकमा म चाहिँ बछला भन्ने त्यहाँ एउटा बजार एरिया छ, त्यहाँ साथीहरूले निवेदन हालेर चाहिँ खानेपानी बछला खानेपानी, त्यो बछलामा खानेपानी पर्याप्त छ, अव्यवस्थित छ के, त्यसको शीर्षक केही पनि मात्रै बछला खानेपानी भनेको छ। तपाईँको के भएको छ भन्दाखेरि यसको लागि मर्मत पनि भनेको छैन, पाइप खरिद पनि भनेको छैन, बछला खानेपानी भने त्यसले चाहिँ के गर्ने हो त 50,000ले?
त्यही त,
त्यसरी चाहिँ मतलब कसकै कसैलाई त्यो पन्छाउनको लागि त्यस्तो हिसाबले बजेट बनाएर बजेट खेर फाल्नु त भएन।
त्यसो भए अहिलेको स्थानीय सरकारले गरेको कामकाजलाई पनि यहाँले चाहिँ सहज रूपमा लिनु भएको छैन, किन काम गर्ने तौर तरिकालाई पनि यहाँले देख्नुभयो।
केही न केही काम होस्। जस्तै हामीले हजुर हजुर छैन म चाहिँ भएको साथीहरूले गर्नु भएको छ होइन, तर यहाँ चाहिँ मलाई चित्त नबुझ्दो कुरा हिजो आज हाम्रो गाउँमा पहिला तपाईँको 12 महिना बस त्यहीँ आइपुग्ने ठाउँमा माथि दार्खासम्म जाने कुरीसम्म जाने गाडी यसपालि ठप्पै छ। किनकि हाम्रो जुन नुवाकोट जिल्लाको म्याङ गाउँपालिका र म्याङ गाउँपालिकाको वडा नम्बर 4 र हाम्रो धादिङ जिल्लाको खानियाबास गाउँपालिकाको वडा नम्बर 5 को सिमाना छ त्यहाँ, हजुर जोडेको।
सिमानामा जोडिएको छ भनौँ न।
त्यहाँ चाहिँ के हो भन्दाखेरि समस्या पहिरो गइदियो, बाटो बगायो। अहिले हामीसँग साधन पनि छ, मैले त कमजोर औँल्याउन खोजेको होइन साथीहरूले अब हजुर
त्यही त, समस्या त भन्नु पर्यो नि, किनभने यहाँ एकजना व्यक्ति आउनुभएछ बुधराम तामाङ, जो चाहिँ त्यहाँको नेतृत्व पनि हिजो गर्नुभएको थियो, अहिले पनि गरिराख्नु भएको छ, खबरदारी गर्नुहुन्छ होइन।
हजुर
त्यहाँको समस्या, त्यहाँको जनताको जनआवाज त यहाँले ल्याउनु भएको छ नि त।
हजुर
यो आवाज भनेको हामीले सम्बन्धित निकाय सरकारलाई सुनाउने, राज्यलाई सुनाउने हो भनेपछि यहाँले खुलेर भन्न सक्नुहुन्छ त्यहाँको समस्यालाई चाहिँ अहिलेसम्म के के समाधान भयो र के के हुन बाँकी छ भनेर।
हजुर, अब तपाईँको त्यही त नि मैले देख्छु साथीहरू हजुर
त्यहाँको जनताले केही हदसम्म पनि होइन राज्यले दिने स्रोत साधन त उपयोग गर्न पाओस् न, उहाँहरूको जिन्दगी सुखी खुसी होस्।
हजुर अहिले हजुर त्यही त नि अहिलेको उसमा चाहिँ मैले हाल एकदम प्रत्यक्ष रूपमा देखाएको समस्या त्यही उदाहरण त्यही आयो क्या। अब त्यहाँ साथीहरू पुगेर देख्छु, लाइभ गरेर हालेर देख्छु के, अनि मिडियाबाजी गर्ने हरेक गरेर देख्छु के।
अब एउटै मात्र हेरेर विकल्प खोज्नु पऱ्यो त्यहाँ, विकल्प म गएर हेरेको छु मैले नि त्यहाँ, म आफै पुगेर कसरी गर्दा हुन्छ भन्ने कुरो। त्यहाँ हामीसँग साधन पनि छ, त्यो मेसिन पनि छ पालिका।
तर केले रोकेको छ त त्यहाँ?
अनि त्यहाँ त के भयो भन्दा कमजोरी के हो भन्दाखेरि गर्नै नखोज, हिरोगिरी देखाउने के। अब आफ्नै साथीहरूलाई भन्नुपर्छ होइन, म बोल्दैन थिएँ कि किनकि आफ्नै दिमाग खराब हुन्छ भन्ने सुन्ने होइन, मान्ने होइन भन्ने। अनि त्यहाँ जेसिबी आफ्नै छ, जहाँ अब तेल हालेर त्यहाँ मतलब त्यो ड्राइभरले त तलब त खुवाएर राखेको छ नि त, काम त गर्न लाउनु पऱ्यो नि त, त्यो छैन, तेल छैन। एउटा तेल जब त्यहाँ स्टोर गरेर राखेर जहाँ समस्या पर्छ, झारलाङमा समस्या भए पनि गएर काम गर्नु पऱ्यो होइन, दार्खामा भए पनि गर्नु पऱ्यो।
त्यही त।
अब 5 नम्बरमा मात्रै धेरै तेल लग्यो के के भनेको छ, जहाँ अब तेल एउटा त्यो जेसिबी किन्नुको अर्थ के हो? काम गर्नुको लागि किने होइन त, ड्राइभरलाई तलब किन खुवा, काम गर्नुको लागि खुवायो नि त नि। उनीहरू गएर चाहिँ उहाँहरू मैले यसो देखाएको थियो, प्रमुख उपप्रमुखहरू हेर्छ, उनीहरू लाइफ गर्छ के, त्यो गर्दैमा ठुलो हुँदैन के।
अहिलेको स्थानीय तहको सरकारले चाहिँ त्यस्तो गर्नुभएको छ, जस्तै खानियाबास गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले।
हजुर हजुर, होइन त्यो कमसेकम लापरवाही देख्छु म चाहिँ, प्रश्न कुरो लापरवाही देख्छु।
त्यही त, यो विषयमा त्यहाँको स्थानीय जनताले खबरदारी गर्नु हुँदैन त?
हजुर, गर्न मैले चाहिँ अब त्यहाँ भन्दा नि यस्तो कि स्थानीय जनताको कुरा होइन, सोझो सिधा सादा हुनुहुन्छ स्थानीय जनता होइन, तपाईँको त्यहाँ विपक्षी पनि छ नि, मतलब अरू विचारधाराको साथीहरू पनि छ नि।
अब यहाँले एकजनाले बोल्नुभयो। फरक फरक विचारधाराको छ नि, अब काङ्ग्रेस, एमाले, माओवादी, अब राप्रपादेखि लिएर थुप्रै होइन नयाँ शक्तिहरू त्यो
अनि हो कमसेकम साथीहरूले किन विरोध नगरे होला, किन नभने होला, मलाई अप्ठ्यारो त्यहाँनिर लाग्छ, भन्नुपर्छ। म आफ्नै पार्टीमा पनि म नभएको कुरा गर्ने हो, गल्तीलाई गल्ती भन्ने हो, मेरो पनि गल्ती छ भने मैले मेरो गल्ती छ भन्नुपर्छ के हो, पायो।
विचार त राख्नु पाए नि त, गल्तीलाई गल्ती भन्नु पर्यो।
अब त्यो त नि अरू मतलब विचारधाराका साथीहरूले पनि कहिले नि केही पनि एउटा एक शब्द पनि नउठाइदिने के भन्नु पऱ्यो।
केही बोल्नुहुन्न, चुप्प लाएर बस्नुहुन्छ।
खै अघि पैसा चाहिँ गर्नुहुन्छ, अहिले त कता हो कता साथीहरू त्यहाँ त्यस्तो देखेपछि त भन्नु पऱ्यो नि त। अनि हाम्रो साथीहरू चाहिँ अब हो हामीले हो आफ्नै पेवा जसरी त्यो पालेको बजेट त उनीहरूको बाबुबाजेको उ त होइन नि, आफू खुसी क्या समस्या हेरेर काम गर्ने हो नि।
त्यही त, अब घर घरमा सिंहदरबार आयो भनेर स्थानीय तहका सरकारहरू अहिले चाहिँ वडा वडादेखि लिएर पालिकादेखि लिएर सङ्घदेखि लिएर केन्द्रीय तहमा पुगिसकेको अवस्था छ भनेपछि अब यस्तो अवस्थामा पनि त्यहाँ अब घर घरमा भनौँ सिंहदरबार आएको त जनताले अनुभूति गर्न पाउनु पर्यो नि त।
हजुर हजुर हजुर,
यहाँहरूले केही पाउनु भएको छैन।
होइन त्यो अव्यवस्थित पाराले चाहिँ भइरहेको छ सानोतिनो चाहिँ होइन। एउटा तपाईँको आवश्यकता नै छैन भने, हजुर तपाईँको आवश्यकता नै नभएको ठाउँमा बजेट छुट्याएर त हुँदैन नि।
भनौँ न हात्तीले देखाउने दाँत जस्तै भएको छ भन्ने खोज्नु भएको।
तपाईँको मेरो गाउँमा तपाईँ मेरै ठाउँमा हाम्रै नेता भनाउँदाहरूले के गरेको छ, त्यहाँ जहाँ समस्यै छैन त्यहाँ बजेट हालेको छ के मैले देखाएको चाहिँ।
जहाँ आवश्यकता छ त्यहाँ छुटाउनु पर्यो नि त। त्यही त, त्यो बजेट किन हाल्यो भनेर यहाँले खोज्नु पर्थ्यो नि त।
तपाईँको यो त्यो नभनौँ होइन, त्यहाँ मैले मेरो यो अन्तर्वार्ता देख्दाखेरि हेर्नुभयो भने उहाँहरूले देख्नु होला, जहाँ जब सम्भवै छ त्यहाँ आवश्यकतै छैन। आँगनमा चाहिँ अब त्यस्तो बजेट हाल्ने नेताहरू पनि छ कि हाम्रो गाउँमा, अब कुरो चाहिँ ठुल्ठुलो गरेर हुन्छ। म त साँच्चै म त भेटे पनि त्यही कुरो, अब म जहाँ गएँ हजुर अब कहाँ उहाँहरू त अब वरिष्ठै हो कि नेता त, अब हामीभन्दा कति सिनियर कति सिनियर उहाँहरू त के के उसमा जनजातिमा के छ होइन, पार्टीमा के छ भन्ने कुरो उहाँहरूलाई थाहा छ।
सायद उहाँहरू अब अध्यक्ष र उपाध्यक्षको नजिकको मान्छेहरूलाई त्यसरी बजेट परेको हो कि अब। हजुर,
उहाँहरू परिचय दिने बेला उहाँहरू दिनुहुन्छ, म फलाना उसको चाहिँ यो भन्छ भन्नुहुन्छ होइन।
त्यही त।
अब हेर्नु पऱ्यो नि त, अब एउटा नेता बन्ने समाज सेवा गर्छु भनेर लाग्ने मान्छेले आफ्नै मात्र समस्या हेरेर हुन्छ त नि, हुँदैन नि। आफ्नो आफ्नो लागि गर्नु भनेर गएको त होइन, त्यहाँ जिम्मेवारी लिएको त होइन नि।
त्यही त, जनताको लागि जनप्रतिनिधि भएर चाहिँ त्यहाँ पुग्नु भएको छ पदमा भनेपछि कसको लागि काम गर्ने भनेर त त्यो बुझ्नु पऱ्यो नि त होइन।
हजुर हो, कहाँ जनतालाई कहाँ मर्का परेछ, कहाँ अप्ठ्यारो।
ठिक छ, उहाँहरूले बाटो बिराएको छ भने पनि त्यहाँको जनताले खबरदारी गरेर कहाँ समस्या छ, के भइरहेको छ, त्यहाँ चाहिँ बजेट हालिदिने, काम गर्ने, उहाँलाई चाहिँ बाटो देखायो भने काम पनि हुनसक्छ नि त।
हजुर
जनता पनि सचेत हुनु पर्यो।
हजुर
र अर्को कुरा साँच्चै नै यहाँले खानियाबासको चाहिँ समस्या जुन बताउँदाखेरि चाहिँ अहिले पनि यहाँलाई जुन पीडा हुन्छ नि, खट्किन्छ नि, यो मेरो गाउँ पनि अन्य वडा पनि मेरो गाउँपालिका पनि अन्य थुप्रै विकासको बाटो भइरहेको छ नि त, परिवर्तन भएको छ, त्यस्तै खालको भइदिएको हुन्थ्यो।
हजुर हजुर हजुर,
अहिले पनि विकास नहुँदाखेरि यहाँलाई चाहिँ कतिको मनमा पीडा हुन्छ, कति चाहिँ जनताहरू रुइराख्नु भएको होला।
मनमा पीडा हुन्छ। अब साथीहरूसँग बसेर चाहिँ छलफल गरौँ जस्तो लाग्छ, उहाँहरू भाग्नुहुन्छ कि हामीले भने हामीलाई विश्वासै नगर्ने कि विश्वासै गर्नुहुन्न उहाँहरूले। मैले देखाएको चाहिँ मेरो अनुभव के, मेरो सोचाइ सोचमा के चाहिँ उहाँहरूले हाम्रो कुरा त ए तिमी चाहिँ आमाले भन्ने हुन्छ, तिम्रो कुरो सुन्छौँ हामी भन्ने टार्ने हिसाबले के
त्यही त, त्यो जनताले भन्नुहुन्छ कि अरू अरू दलका जस्तै अरू पार्टीका
होइन। हाम्रो जो एउटा जिम्मेवारी जनप्रतिनिधिहरू त्यस्तो टाइपको के त्यस्तो त्यस्तो हो, त्यो त कमजोर हो।
जनप्रतिनिधिहरू त्यस्तो चाहिँ सोच राख्नुहुन्छ?
हुन्छ पार्टीभित्र वाद विवाद हुन्छ, कहिलेकाहीँ झैझगडा हुन्छ, हुन्छ नि, गर्ने आफ्नै घरमा लडाइँ हुन्छ नि, अधिकार त सबैले खोज्छ, बराबर छ नि।
हुन्छ नि, खटखुट खटपट त भइहाल्छ।
उम्।
एकचोटि केही भयो भन्दैमा अब सधैँको लागि दुश्मन सर हुन्न, त्यो त हुँदैन।
त्यही त, मुख बाराबार त गर्नु भएन नि त, विकासको लागि छलफल हुन्छ।
त्यो त साथीहरूले जाने भन्ने कि नजाने भन्ने, बुझ्या भन्ने नबुझ्या भन्ने, राजनीति गर्ने तरिका त्यस्तो हो एउटा जिम्मेवारी मान्छेको। यो चाहिँ अलिकति मलाई दुःख लाग्छ।
उम्,
मैले यहाँहरूसँग चाहिँ बसेर छलफल नगर्नको कारण चाहिँ अब मेरै दिमाग खराब किन गर्ने, अब उनीहरूले देखेन त भन्ने सुन्ने पनि होइन, मेरै मलाई नै टेन्सन हुन्छ, त्यही भएर चुप लाएर बस्दिनँ कि म चाहिँ
उम्। त्यही त, अब चुप लाएर बस्यो भने त झन् विकास हुँदैन। साँच्चै नै यस्तो खालको जनचेतना नआउनुमा चाहिँ आफ्नो क्षेत्रका जनताहरूको, जनप्रतिनिधिहरूको होइन, जति पनि त्यहाँ अब स्टेक होल्डरहरू हुनुहुन्छ, समाजको लागि के गरौँ भन्ने व्यक्तिहरूको चाहिँ यस्तो खालको चाहिँ एउटा चेतनामूलक सोच नआउनु, ज्ञान नआउनुलाई चाहिँ के देख्नुहुन्छ, कसको कमी कमजोरी देख्नुहुन्छ?
हुँदैन त्यही नि। हजुर हजुर हजुर। यो त एउटा त्यस्तो जुन म सबै उसलाई परोस् होइन, मतलब सबैलाई मतलब उदाहरण के सबै लागोस् भन्दा नि सराप चाहिँ होइन, सराप दिन खोजेको चाहिँ होइन, सबैले सबैमा लागु होस् कि त्यो, मतलब सबैले त्यो सोच होस्, त्यो भावना चाहिँ सबैमा होस् के।
उम्, उम्, त्यही त।
तपाईँको एउटा जिम्मेवारी वहन गर्नलाई गाह्रो, त्यहाँ चाहिँ तपाईँ त्यो अब राजनीति गर्ने भन्ने छ, समाज सेवा गर्छु भन्ने छ होइन, समाज सेवा गर्छु भनेर लागिसकेपछि आफ्नो स्वार्थ पुरा, व्यक्तिगत स्वार्थ पुरा गर्ने होइन नि त, समाजको स्वार्थतिर हेर्ने हो नि।
उम्, उम्,
हाम्रो मैले देखाएँ हरेक अब विचारधारा मतलब पार्टीमा के हुँदो रहेछ भने आफू भए बेलामा आफ्नै हुनुपर्ने, हरेक आफ्नै हुनुपर्ने, गर्नुपर्ने आफ्नै लागि गर्ने हो भएन।
उम्, त्यही त, त्यो त लोकतन्त्र भएन नि त।
समस्या हेरेर गर्ने हो नि त, जनताको लागि गर्ने हो कि आफू पैसा कमाउनको लागि गर्ने हो नि त।
उम्,
त्यहाँ समाजसेवा भनेर नाम चाहिँ समाजसेवी भनेको छ होइन, म चाहिँ एउटा जनप्रतिनिधि हुँ, म काम गर्छु भनेको छ, आफ्नै स्वार्थ पुरा गर्नको लागि गएको देख्छु कि म चाहिँ साथीहरू।
उम्, उम्। केही काम गर्नुभएको छैन उहाँहरूले,
काम त गर्छ तैपनि त्यो काम गरेर त्यसरी होइन नि, हो त्यो त्यति नि काम चलाउँदा हुँदैन नि।
झाराटाढा काम गरेको देखियो। त्यही त यहाँको अब उम्, उम्,
अब एउटा पैसै मात्र ठुलो होइन नि तपाईँको, पैसा कमाउँतिर लाग्ने क्या साथीहरू, खालि पद चाहिने, पैसा कमाउने होइन, पैसा कमाएर भोलि मर्दाखेरि लिएर जान्छ, जति कमाए पुग्दैन त्यसलाई, त्यो त छैन क्या, त्यस्तो सोचै छैन क्या, समाज यसो गरौँ भन्ने सोच छैन क्या।
उम्। त्यही त अब होइन।
अब मुखले चाहिँ ठुल्ठुलो कुरा गर्ने होइन, तपाईँको गरौँ भन्ने सोच भए भए गाउँ गाउँमा त्यही सम्बन्धित ठाउँमा पुगेर चाहिँ जहाँ घटना भएको छ, जहाँ बाढी पीडित, जहाँ पीडित मतलब त्यहाँ भएको छ होइन, अप्ठ्यारो भएको छ, जहाँ समस्या आयो त्यहाँ त पुग्नु पऱ्यो नि त, गएर चाहिँ के गर्दा हुन्छ हेर्नु पऱ्यो नि त।
उम्,
त्यतिकै ठुलो यो भएन त्यो भएन भनेर बसेर त हुँदैन।
उम्,
अब त्यो मैले जुन प्रश्न कुरा है अहिलेको उसमा चाहिँ हिजो आजको समस्यामा मेरै म चाहिँ कार्य उसमै मेरो चाहिँ बहालमा म बहालमै भइदिए भए म जसरी पनि अहिलेको अहिले पनि तुरुन्तै बनाउन सक्थेँ क्या।
उम्, उम्, उम्।
त्यस्तो मतलब गाउँलेले अलिकति सुविधा पाइन्थ्यो।
जस्तै त्यस्तो खालको चाहिँ गरौँ भने यहाँमा त्यो इच्छा शक्ति थियो नि त।
हिजो आज तपाईँको हजुर हजुर
अनि यहाँहरूकोमा बाटोघाटोको त समस्याहरू बताउनु भयो, स्थानीय तहले चाहिँ गर्नु नसकेका त्यस्ता गुनासा पनि गर्नुभयो र शिक्षा, स्वास्थ्य र महिलाको समस्याहरू के के छन् त अरू?
हजुर हजुर
शिक्षा स्वास्थ्यको विषयमा के छ? अहिले त प्राविधिक शिक्षा आइसकेको छ, टेक्निकलको शिक्षाहरू आइसकेको छ होइन, त्यो विषयमा चाहिँ के छ यहाँको क्षेत्रतिर?
अब हजुर हजुर। अनि शिक्षामा चाहिँ अब त्यसमा चाहिँ हरेक ऊ चाहिँ छ, स्वास्थ्यमा हजुर त्यो छ, सबै छ।
स्वास्थ्यमा पनि कति मान्छे अब रोग लागेर मरेका हुन्छन्,
तर पनि अब यो अब त्यसलाई चाहिँ अब उहाँहरूले कसरी चाहिँ सुधार गर्न सकिन्छ, त्यहाँ हरेक उस चाहिँ सुविधा चाहिँ छ, यो भन्ने छ, यो मतलब हामीले चाहिँ त्यो सम्बन्धी हामीसँग शब्दै आउँदैन, शब्दै छैन होइन, त्यस्तो चाहिँ छ।
महिलाहरूले अब होइन पछाडि परेको पनि अब एकदम भनौँ न अब यो
तपाईँको जुन महिलाको हक हितमा कति कुरा, शिक्षाको कुरा गऱ्यो भने अब शिक्षामा चाहिँ तपाईँको सबभन्दा एउटा अहिले चाहिँ मैले चाहिँ कमी कमजोरी के देखाएको छ भने शिक्षामा चाहिँ अहिले शिक्षामा पनि मतलब गऱ्यो भने हुने मतलब सम्भव हुने ठाउँ धेरै छ।
एकदम पीडित महिलाहरू पनि हुनुहुन्छ होला होइन।
अब पर्याप्त बजेट हुन्छ शिक्षामा, स्वास्थ्यमा हुन्छ होइन, स्वास्थ्यको उसमा नि हुन्छ। त्यहाँ चाहिँ साथीहरूको त्यही मैले अघि पनि त्यही प्रसङ्ग जोडेँ नि, त्यही खालि त्यसलाई चाहिँ कसरी चाहिँ यसो मिलाएर चाहिँ यसो काम चलाउ गरेर चाहिँ अब यसो हजुर त्यस्तै त्यस्तै के खालि ट्रेनिङ भनेको छ होइन, खालि अब एउटा तालिम भनेको छ, उपलब्धि केही छैन, त्यस्तो मात्र दिने के मतलब त्यो अब शिक्षामा चाहिँ अब तपाईँको वातावरणदेखि लिएर सुधार लिएर अनुशासन भनेको के हो, सबभन्दा शिक्षामा अनुशासन एक नम्बरको महत्त्व हो क्या।
त्यही त, सरकारी बजेटलाई कसरी चाहिँ अब काम चलाउ गरेर चाहिँ आफूले नै लिने भन्ने चाहिँ देखियो कि। अँ। उम्,
जब अनुशासन त्यो विद्यालयमा चाहिँ शिक्षामा अनुशासन भयो भने त्यहाँमा शैक्षिक गुणस्तर त्यत्तिकै सुधार हुन्छ क्या। मैले देखाएको चाहिँ तपाईँको अनुशासन नै छैन। ल ठिक छ, म पनि अब विद्यार्थी त विद्यार्थी पनि मैले नि सामान्य अध्ययन चाहिँ गरे हो, तैपनि म ठिक छैन नि, म अनुशासित भइदियो भने म त्यहाँ क्लासमा हल्ला गरेर त बस्दैन नि, म त पढ्न मन लागेन, मलाई पढ्नै आउँदैन भने म गइदिन्छ।
उम्, उम्,
त्यहाँ पढ्नेलाई त बाथरुम बनाउनु पऱ्यो नि त, त्यो पनि छैन कि। अनुशासन भन्ने थाहै छैन, सिकाउँदै सिकाउँदैन हो।
त्यही त अब त्यहाँ जस्तै अब यहाँहरूको भौगोलिक रूपमा पनि एकदमै विकट र भन जटिल अवस्था छ, अब दुर्गम क्षेत्र पनि छ।
हजुर हजुर हजुर।
त्यहाँको स्थानीय जनताले, त्यहाँको जनताले चाहिँ आफ्नो जीविकोपार्जन कसरी गरिराख्नु भएको छ? घाँसबास कपासको अवस्था कस्तो छ त्यहाँ?
त्यहाँ अहिले घाँस अब खेतीपाती पनि छ, सबभन्दा कृषि नै भनौँ होइन।
कसरी चाहिँ उहाँहरूले आफ्नो जीवन बिताइराख्नु भएको छ?
अब हामीलाई चाहिँ हाम्रो चाहिँ जुन हामीले हजुर हजुर कृषि हाम्रो चाहिँ अब खेतीपाती गर्छ।
अब कृषि मन्त्री पनि अहिले चाहिँ अनि यहाँहरूकै पार्टीको छ होइन?
त्यहाँ के हुन्छ भन्दाखेरि अब अत्यावश्यक जुन हामीले गर्न नसक्ने जस्तै नुन भयो, तेल भयो होइन, तेल पनि हाम्रो स्थानीय उस पनि उत्पादन गरेर उमाऱ्यो भने हुने कुरा हो होइन। तपाईँको त्यो नभई नहुने चिज चाहिँ किन्नुपर्छ, हामीले गर्नै नसक्ने चाहिँ। बाँकी चाहिँ अब तपाईँको त्यति समस्या हुँदैन त्यो आत्मनिर्भरको लागि चाहिँ। अब त्यहाँ रोजगार भन्ने कुरो त त्यो हाम्रो त्यहाँ हुँदै नहुने कुरा सम्भवै छैन। अब आफ्नो योग्यता पनि चाहियो।
रोजगारको लागि बाहिरै जानु पर्यो,
पार्टी यो फलानु मान्छे यो मेरो विरोधी भन्ने जो जो आफ्नो मान्छे छ त्यस्तै हिसाबले गर्ने हो त्यहाँ।
भागभन्डा गर्नु पर्यो।
अनि त्यो वास्तविक कुराले नबुझेर त्यस्तो भए कमी कमजोरी त्यहाँनिर त्यस्तो छ होइन। बाँकी त अब सरकारी उसमा त अब जस्तै रोजगारीको उसमा त त्यति छैन भन्दा नि हुन्छ। अब जम्मै त्यो वैदेशिक रोजगारतिरै जाने हो होइन। मैले अहिले म हेर्छु, हरेक उसो हेर्छु, अब जुन खालि यो सरकार हुँदाखेरि चाहिँ अब जनता मतलब युवा जति जम्मै विदेशमा पलायन भयो भनेको छ।
त्यही त, किन त्यस्तो बाध्य बनाइयो?
जुनसुकै पार्टीको सरकार आए पनि मान्छेमा सबभन्दा असन्तुष्टि कि असन्तुष्टि जे छ त्यसमा रमाउनु नजान्ने के होइन, ठुलो भाग खोज्ने। अब जुनसुकै पार्टीको सरकार त्यो त नियन्त्रण गर्ने कन्ट्रोल गर्नै सक्दैन चाहन्छ मान्छे। अब कोही उच्च शिक्षाको लागि आफ्नो भविष्यको लागि गएको छ, कोही कमाउँछु भन्ने हिसाबले यहाँको कमाइ अब भनेर भने छैन नि होइन।
त्यही त, बाध्यताले ऋण बोकेर चाहिँ अब खेतबारी राखेर अब खाडी मुलुक जानु परेको छ नि त।
जीविको हजुर हजुर जीविका धान्नै गाह्रो छ होइन, जीविका धान्नै गाह्रो छ। त्यही भएर त्यही उसमै बाहिरी रोजगारमै जान्छ होइन, वैदेशिक रोजगारमै जान्छ। अब यो यस्तो हो, जति पढेर पनि हाम्रो सोच अलिकति कमजोर त्यही हो। अब असन्तुष्टि के, अब म धेरै नै कमाउँछु, यहाँको कमाइले मलाई पुग्दैन हुँदैन भन्ने खाले पनि हुन्छ।
त्यो खाले गर्दाखेरि चाहिँ विदेश पलायन।
कोही त उच्च शिक्षा हासिलको लागि पनि गएको हुन्छ होइन, त्यसको लागि त्यो हो खास त। अब
अनि अब यो महिला बालबालिकाको अवस्था कस्तो देख्नुहुन्छ त त्यहाँ आफ्नो क्षेत्रमा चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त?
महिला बालबालिकाको हिसाबमा स्तर होइन शिक्षा त्यसमा छ नि त
उहाँहरूको स्तर कस्तो छ अब जस्तै शिक्षादेखि लिएर स्वास्थ्यमा होइन, उहाँहरूको चेतनामा केही वृद्धि विकास भएको छ?
छ, राम्रै छ भन्नु पऱ्यो। के हुन्छ भन्दाखेरि अब अलिक जनचेतना चाहिँ अलिकति जनचेतनामूलक कार्यक्रम भन्छ, तर जनचेतनातिर सबैले त्यहाँ बुझ्ने कुरो हुँदैन। त्यहाँ अब हरेक उसमा महिलाको लागि के गर्नुपर्ने, बालबालिकाको बजेट कहाँ के गर्ने भन्ने कुरो चाहिँ कता कता तानतुन गरेर भ्याइदिन्छ होइन।
त्यही त, त्यो कुरा चाहिँ जनतालाई जसको लागि बजेट छुट्याइएको छ त्यो बजेट चाहिँ जनताले बुझेको छैन,
महिलाको पनि छैन, महिलाको लागि छैन, तब अलिकति जागरुक चाहिँ भएको छ होइन। महिला शीर्षकमा पनि बजेट छुट्याउँछ, बालबालिकाको पनि छुट्याउँछ, ज्येष्ठ नागरिक हरेक कहाँ गयो जम्मै भ्याइदिन्छ भन्ने प्रश्न कुरा के त्यस्तो हुन्छ।
त्यो बजेट कहाँ गयो थाहा छैन। त्यस्तो देखिनु दुविधै अवस्था हो नि त यो त।
अब हामीलाई यस्तो के हामीलाई मतलबै भएन। अब एउटा भयो भने बदनाम भयो भने जसले गल्ती गर्यो उसको हुने हो नि त होइन, उसको बदनाम हुन्छ नि त। भोलि जनताले चिन्ने त गाउँलेले चिन्ने त उसैलाई हो नि। यो गर्नुहुन्न मैले भन्ने कुरो सोच भएको है, सोच त्यो हुनु पऱ्यो। ए जा यो जस्तै तालिम भने चाहिँ यो भने चाहिँ एक दिन त्यो चिया पानी गरायो भ्याइदियो सिद्धियो, छैन बजेट छैन, महिलाको पनि छैन, बालबालिकाको पनि छैन, दलितको पनि छैन, कता बेपत्ता।
त्यही त नि, त्यही त, जनजाति पनि छैन।
त्यो
अहिले चाहिँ यस्तो खालको समस्या जो चाहिँ जनताको लागि ल्याइएको बजेट चाहिँ अब स्थानीय तहका सरकारले दुरुपयोग गरेको आशय बोक्नु भन्नुभयो।
हजुर
योभन्दा पहिला पनि अब स्थानीय तहका सरकारहरू हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो त उहाँहरूको अवस्था? उहाँहरूले पनि यो बजेटको बारेमा चाहिँ जनताको लागि काम गर्नु जनतामुखी भयो कि भएन भन्न खोजेको?
जनतामुखी अब हामीले भा भन्ने कि नभा भन्ने त्यहाँ होइन।
त्यही त, साँच्ची नै त्यो अब खानियाबासमा यहाँहरूको गाउँपालिकामा अब जनताले चाहिँ एकदमै मन पराएको कुनै नेता छ नि त, उहाँलाई सम्झिनु पर्ने कि त्यस्तो नेता भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त, कोही छन् कि छैन त्यस्ता
हजुर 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 होइन, यो जनतामुखी चाहिँ यो बिल्कुलै होइन।
जो चाहिँ जनताको लागि काम गर्ने के?
मेरो आफ्नो विचारमा चाहिँ अब त्यो होइन, मलाई जहाँसम्म लाग्छ कार्यकर्तामुखी बजेट चाहिँ भएको छ। मैले बुझे चाहिँ अब एउटा
त्यस्तो देख्नुहुन्छ, कार्यकर्तामुखी जनतामुखी भएको छैन।
जनतामुखी भएको छैन। अब एउटा पार्टीमुखी, कार्यकर्तामुखी, आफन्तमुखी भन्नु त्यस्तो चाहिँ मैले चाहिँ मेरो बुझाइ चाहिँ त्यो हो खास प्रश्न कुरा।
त्यही त
जसले जे जे भन्ने मलाई केही अप्ठ्यारो लाग्दैन होइन।
त्यही त, जनतालाई त्यहाँको अब नेता जो भनौँ आफ्नो क्षेत्रको कुनै त्यस्तो नेतालाई चाहिँ छान्नु पर्दा चाहिँ छान्न नसक्ने अवस्था छ, जनताको लागि काम गर्ने के
अब हाम्रो पार्टीको हितमा चाहिँ तपाईँको त्यसरी चाहिँ अब पार्टी नै अब जाने भने कि नजाने भन्ने कि नबुझे भन्ने कि अब सङ्गठनमा कसरी सङ्गठन बन्छ भन्ने कुरो थाहै छैन। हाम्रो त त्यो आफ्नो मान्छे हेर्ने हो, आफ्नो नाता गोताको मान्छे पद पनि दिने अनि जागिर पनि आफ्नै सिस्टम त्यही छ साथीहरू नबुझ्या सङ्गठन कसरी गर्छ भन्ने कुरो त उनीहरूलाई थाहा हुनु पऱ्यो नि त।
त्यही सिस्टम छ त्यहाँ।
राजनीति गर्ने मान्छेलाई त्यो सङ्गठन कसरी बन्छ भन्ने कुरो थाहा छैन, सबै आफ्नै मान्छेलाई दिनुपर्ने
त्यही त, अब यहाँले पनि वडा वडा अध्यक्ष चलाउनु भएको थियो, धेरै सिकाउनु पनि भयो होला, अन्य नेताले पनि सिकाउनु भयो होला।
हो होइन। हामीले जायज कुरा गरे पनि उनीहरू अब हामी ए तेरो कुरो सुन्ने, तिमी को हो र,
पाखुरा चाहिँ तन्काएर त्यसपछि
हामीलाई तिमीले सिकाउने भन्ने खाले के त्यस्तै सोचको साथीहरू छ कि हाम्रो नेताहरू भन्ने कि अब केन्द्रीय स्तरको भनौँ कि स्थानीय स्तरको भनौँ कि त्यस्तै हो।
त्यो त सिक्न नचाहने क्या भनौँ न।
तैँले मलाई सिकाउने, तेरो कुरा मैले किन सुन्ने? जसले चाहिँ मसिनो स्वरमा हो यो भइरहेछ, तिमीलाई यसले सिद्ध्याउनु खोज्दैछ भनेर पछि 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 लागेर चाहिँ अब आज पनि खर्चले भोलि पनि खर्चले नेतासँग खर्च मागेर घरबार चलाउनेले अब त्यसको कुरा चाहिँ विश्वास गर्ने। हामी गाउँमै बसेर जनताको समस्या भाइ साथीसँग मेलमिलाप गरेर चाहिँ होइन, मतलब कहीँ यताउति होला यताउति भनेर मर्दा पर्दा हरेक गरेर हिँड्ने मान्छेले चाहिँ वास्तविक कुरा गर्दाखेरि चाहिँ नपत्याउने, बोल्नै नदिने। तपाईँको जहिले पनि मलाई यो खर्च चाहियो, मलाई यहाँ रिचार्ज हालिदिनु पर्यो भन्ने खाले सधैँ पछि त्यसलाई चाहिँ विश्वास गर्ने, त्यस्तो खाले कमजोर त्यहाँनिर छ के।
त्यस्तो त्यही त अब सोचमा परिवर्तन गर्नु पर्यो।
हो, सोचमा परिवर्तन हुनु पर्यो।
अब यदि साँच्चै नै आफ्नो गाउँको विकास हो चाहन्छ, युवाको विकास, महिलाको विकास, आफ्नो क्षेत्रलाई पनि अझै समृद्धि बनाऊ भन्ने चाह्यो भने त अब त्यही त विचारले परिवर्तन हुने हो नि त,
हो, हामी फलाना पार्टीको, हामी फलाना पदको भनेर हिँड्छ। तपाईँको राजनीति गर्ने मतलब प्रश्न कुरा खुबी नै छैन कि हाम्रो नेताहरूको।
त्यस्तो देख्नुहुन्छ।
प्रश्न कुरा अब आफ्नै पार्टीको कार्यक्रममा आफ्नै पार्टीको मान्छेहरू लिएर आउँदा पनि अब यो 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 फलाना त्यो फलाना जाति फलाना धर्म भन्ने, तैँले के भन्ने किन लिएर आइस त्यो भन्ने नि, आफ्नै पार्टीको हकहितको लागि भन्ने त हो नि, पार्टी सङ्गठन मजबुतको लागि कुरो गर्ने त हो नि जसले पनि त्यो हुन्छ।
त्यस्तो खालको टिका टिप्पणी हुन्छ।
त्यो कमजोर हो, एकदम कमजोर। अब त्यहाँ मैले आफ्नै अनुभव के तपाईँको रोजगार पनि हामीले काम गर्दा पनि होइन, अरू मान्छेलाई चाहिँ हामीले समेट्यो भने परिवारलाई नसमेटेर चाहिँ बाहिरको मान्छेलाई समेट्न सक्यो भने त्यहाँ सङ्गठनमा त अलिक त्यो पुग्छ नि त। अब आफ्नो मान्छे गर्ने गरेर यसै आफ्नै हुन्छ। मैले अहिले मेरो परिवारमा मैले झगडा गऱ्यो, भोलि त जस्तै झगडा भने भोलि मलाई नै सहयोग गर्छ नि, फलानाले तिमीले यो गर्दैन, बाउले यो गर्दैन, काकाले यो गर्दैन, जे जे भन्ने भोलि त मलाई नै सहयोग गर्छ नि। त्यो त आफ्नो मान्छे जति जे जे भयो भने आफ्नै हुन्छ के, बाहिरलाई चाहिँ समेट्न नसक्ने।
त्यही त, जो दुखी छ, निमुखा छ, गरिब छ, त्यस्तो व्यक्तिलाई हो नि त सहयोग गर्ने त होइन, त्यो क्षेत्रलाई गर्ने हो नि त।
हजुर हजुर हो, जो जहाँ समस्या छ, जो दुःख छ, जो दुःख परेको छ, किन पार्टी हेर्ने, किन धर्म हेर्ने, जसलाई समस्या त्यसलाई सहयोग गर्ने हो नि त।
त्यो चाहिँ पहिला पूर्ति गर्नु पर्यो नि।
छैन त्यो त उहाँहरूको त्यही दिन अब उहाँहरू त अब भनिरह्यो भने अब धेरै नै मैले हेपेर बोले जस्तो होला होइन।
त्यही त होइन, यहाँको मनमा थियो त्यहाँ विकास नहुँदा त्यहाँको जनताको जनचेतनाको कुराहरू गर्नुभयो होइन, त्यो आक्रोश हो नि त एउटा त्यहाँको भनौँ न, एउटा त्यहाँबाट प्रतिनिधित्व गरेर आएर जनताको आवाज भनिराख्नु भएको छ नि।
अब एउटा हजुर हजुर
अर्को कुरा ठिकै छ होइन, यहाँले आफ्नो क्षेत्रको विकासको बारेमा त्यहाँको भनौँ न सम्बन्धित निकायले गर्न नसकेको कुराहरू हरेक कुराहरूको गुनासो त गर्नुभएको त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर साँच्चै नै खानियाबास गाउँपालिका धादिङ, अब धादिङ जिल्ला होइन, एउटा सुन्दर एउटा प्रकृतिले पनि सुन्दर बनाएको ठाउँ हो कि अझै अब सत्यदेवी भन्ने यो त फेमस नै छ होइन, लगायत थुप्रै त्यहाँ प्रकृति पर्यटकीय क्षेत्र छ, धार्मिक क्षेत्र छ, ऐतिहासिक पक्ष छ।
हजुर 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 छ हजुर।
यो क्षेत्रलाई चाहिँ अब कसरी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकेला, पर्यटकहरूलाई कसरी भित्राउन सकेला, के सोच्नु भएको छ? यसको बारेमा छलफल गर्नुभएको थियो?
त्यहाँ चाहिँ यस्तो सम्भावना धेरै छ पर्यटकीय क्षेत्रहरू हाम्रो ठाउँमा चाहिँ।
के के छन् पर्यटकीय क्षेत्रहरू, धार्मिक
त्यहाँ अब धार्मिक स्थलहरू पनि छ होइन, तपाईँको जुन ऐतिहासिक छ, जब तपाईँको खानियाबास गाउँपालिकाभरिमा चाहिँ अब
ऐतिहासिक पक्षहरू के के छन्? त्यहाँ गएर हेरौँ हेरौँ जाउँ जाउँ लाग्ने हुन्छ नि त। अब यहीँ नजिकै काठमाडौँ होइन, राजधानीको नजिकै भएको जिल्ला हो भन्नु त होइन।
हजुर जोडेकै जिल्ला।
अब बझाङदेखि डोटीहरूको कति फेमस भइसक्यो भनेपछि जोडिएको छ नि त।
हजुर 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 हजुर
चिन्ता गर्नु पऱ्यो नि त्यहाँको जनताले, त्यहाँको स्थानीय तहको सरकारले पनि गर्नु पऱ्यो नि त।
हजुर। होइन त्यो त अब
किन पछाडि पऱ्यो त्यो भन्ने कुरा पनि आयो क्या।
के रहेछ भन्दाखेरि अब ठुलो कुरो गर्दैमा भनेर मात्र त हुँदैन नि, गर्दै जानु पऱ्यो क्या त्यहाँ।
विकासको योजना किन?
त्यसको सम्भावना छ भन्ने कुरा थाहा छ। यो ठाउँमा यो गर्छु म, त्यो ठाउँमा त्यो गर्छु, यो पर्यटकीय स्थल बनाउँछु भनेर त्यो गर्दै जानु पऱ्यो नि त, मुखले मात्र भनेर त हुँदैन।
त्यही त भाषण भूषण गरेर मात्रै काम भएन नि त।
जो आज मलाई भन्यो आज गरेन भने भोलि के हुन्छ? मलाई म फलाना ठाउँमा त्यस्तो गर्छु भनेर मलाई झुक्क्यायो, भोलि त्यो गर्ने मैले विश्वास गर्छ? त्यो छैन के खालि। अब त्यो पहल होला नहोला, अब हाम्रो त भन्ने भने पर्यटक स्थल त्यहाँ मुङजुङ घले दरबार भन्ने छ, मतलब जस्तै त्यही मोती गुफा भन्ने छ माथि, मतलब 1 नम्बर जुन खानियाबास गाउँपालिका वडा नम्बर 1 र 2 को माथि के मतलब के घिलिङजो गुम्बा भन्ने छ, हरेक छ नि, मतलब त्यो ल्याक्चे कुण्डा, बिजुली युम्बा के के भन्ने छ, धेरै छ क्या।
त्यो त सबै ओझेलमा परेको छ त होइन?
हजुर जम्मै होइन, उहाँहरूले त अब के ओझेलमा पऱ्यो, उहाँले देख्नु भएको छ, उहाँले देख्नु भएको छ के गर्नुहुन्छ भने डिपिआर,
त्यहाँको स्थानीय सरकारले के हेरेर बस्नुभयो भन्ने हो कि होइन? किन चिनाउन सक्नु भएको छैन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा?
जहाँ पनि डिपिआर देखाएको छ, त्यहाँ त गाधा छ नि, म यो ठाउँलाई यो बनाउँछु भने डिपिआर गर्ने के, डिपिआर गर्ने, डिपिआर गरेपछि डिपिआरको अर्थ के हो खास? त्यो गरेपछि त्यहाँ पहल कदमी हुनुपर्छ पर्दैन? डिपिआर मात्र, डिपिआर त्यो ड्रइङ मात्र बनाएर हुन्छ? हुँदैन नि, पैसा त्यसै सक्यो होइन, छैन।
अहिलेसम्म त्यति मात्रै गरेर बस्नु भएको छ, केही चिन्ता छैन, खालि त्यो जनतालाई झुकाउने काम गरियो नि त।
हामी डिपिआर गरेर चाहिँ डिपिआर लगेर त्यहाँ मतलब कुनै सङ्घमा प्रदेशमा पसार्न सक्नु पऱ्यो, सङ्घ संस्थामा बजारमा जान सक्नु पऱ्यो नि त। टेबलमा ल मेरो चाहिँ यो डिपिआर त यहाँ बजिरहन्छ, ठुल्ठुलो आयोजनाको लागि डिपिआर त खोज्छ, त्यो पनि राम्रै पक्ष हो। तर त्यो मतलब ड्रइङ मात्रै बनाएर यो कागज मात्रै सीमित गरेर त हुँदैन नि, त्यो लगेर चाहिँ ठाउँमा लगेर पहल गर्न सक्नु पऱ्यो नि त। उहाँहरूले देख्नु चाहिँ भएको छ, पुग्न नि भएको छ, खालि डिपिआर त्यही हो, अरू चाहिँ थाहा छैन। पर्यटकको हिसाबले चाहिँ ऐतिहासिक उसमा चाहिँ त्यो उहाँहरूले कोसिस पनि गर्नु भएको छ, गरे पनि छ, तैपनि त्यो हुँदाखेरि चाहिँ मलाई अलिक अहिले जुन उहाँहरूले चाहिँ अब हामीले गरे भन्नेतिर नै होला, म चाहिँ यो चाहिँ भन्दैन। अब अहिले जुन माथि वडा नम्बर 1 र 2 को उसमा पर्छ घिलिङजो गुम्बा चाहिँ उहाँहरूकै पहलमा भयो भन्ने छ, तर पुरा तत्त्व विभागले गरे हो, विकल्प खोज्नु पऱ्यो।
त्यही त, जनताको विश्वास मन जित्नु पर्यो होइन?
हजुर त्यो हुनु पऱ्यो। त्यतिकै 24 घन्टा कुदिरहेको हुन्छ होइन, 24 घन्टा हिँड्ने अनि त्यस्तै हिरो मात्रै गरेर त हिरोगिरी मात्र देखाएर त हुँदैन, मिडियाबाजी मात्रै गरेर त हुँदैन।
त्यही त।
अब त्यो काम पनि गर्दै जानु पऱ्यो। त्यहाँ जस्तै आज कुनै उदाहरणको लागि त्यही ठाउँमा बाढी पीडित भएर चाहिँ बाढी पहिरो आएर चाहिँ कुनै घर पुर्यो, कुनै मतलब मानवीय क्षति भयो, धनजनको क्षति भयो भने त्यो ठाउँमा पुग्नु पऱ्यो नि त। पुगेर चाहिँ के गर्न सकिन्छ होइन, तत्काललाई के गर्न सकिन्छ, पछि कसरी व्यवस्थापन गर्ने हो त्यतिर ध्यान दिनु पऱ्यो। जहाँ उहाँ साथीहरू त पुग्न त पुग्नुहुन्छ, त्यो प्रस्ताव उहाँहरूले देखेर लिएर चाहिँ जानुहुन्छ, पालिकाको मिटिङमा प्रस्ताव राख्नुहुन्छ होइन।
त्यो त वर्षेनी जाने पहिरो हो नि त, त्यसलाई त समाधान गर्नु पर्यो त।
अब तपाईँको प्रश्न कुरो होस् गर्नुपर्छ, बोलेपछि गर्छु भनेपछि गर्नुपर्छ।
यो वर्ष धनधनको क्षति भयो होइन?
तपाईँको मेरो गाउँपालिकाको कुरो गर्दाखेरि अब एउटा जनप्रतिनिधि चला गाउँपालिका होइन, कर्मचारी चला गाउँपालिका हो।
त्यस्तो छ त्यहाँ।
मैले मेरो महसुस, मेरो अनुभव त्यस्तो छ। एउटा कर्मचारीले त त्यो उसलाई चाहिँ हरेक उसलाई कार्यान्वयन गर्ने मात्र त होला नि, प्रक्रिया मिलाउने या त्यो होला नि त। सबै कर्मचारीले गर्छ अनि जनप्रतिनिधि बोल्नै नसक्ने
त्यही त, अब जनप्रतिनिधिले जनताको आवाज बोल्न सकेन भन्दा त कर्मचारी तन्त्र त लादियो त।
हो, त्यही भइरहेछ, त्यही हो
लोकतन्त्रमा यो कुरा त भनौँ न मान्य हुँदैन नि त यो त होइन?
हजुर, त्यही भइरहेछ होइन।
जनप्रतिनिधिले उहाँलाई चाहिँ सल्लाह दिने होइन, सुझाव दिने हो, जनताको आवाज यस्तो छ यो छ त्योहरू यसरी चाहिँ काम गर्नु भनेर उहाँलाई दिने हो नि त सुझाव।
हजुर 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 मैले अब एउटा उदाहरणको लागि मैले एकजना भाइलाई कुनै ठाउँमा बाटो बिग्रियो, ल भाइ यो काम गर म यति पैसा हालिदिन्छु भनेर त मैले बोल्यो, भाइले बिचरा काम गर्यो, दुःख नै पायो, खर्च नै भयो। भोलि आफूले बोलेको ठाउँमा त्यो मतलब त्यो उसले काम गरेको चाहिँ ज्याला चाहिँ पाएन भने, त्यो दिन सकेन, दिलाउन सकेन भने त्योभन्दा पीडा के हुन्छ?
त्यही त, उसको साँझ महिनाको घाँस बाँसको कपास बिचरा अब ध्यान दिनु पर्यो।
हाम्रो साथीहरूले त्यहाँतिर ध्यान दिनुहुन्न कि कसो के भन्दाखेरि ध्यान दिनुहुन्न। अब बोलिदिने एकचोटि ल फलाना ठाउँ मैले यस्तो बोलेको थियो, त्यो ठाउँमा यति पैसा यसो मैले बोलेको थिएँ, ल के हुन्छ, ल के गर्ने हो, यसलाई मिलाउनु पऱ्यो भनेपछि त्यहाँ मिटिङमा कर्मचारीले भने हुन्छ बजेटै छैन नि कहाँबाट दिने, पैसै छैन भन्ने सक्यो। कसरी हुन्छ त्यहाँबाट चाहिँ कुन शीर्षकबाट तान्न मिल्छ, कसरी मिल्छ त्यो दिनु पऱ्यो। मैले बोले, मैले देखेर समस्या देखेर गरे गर्न ला भन्नु पऱ्यो नि त। छैन भने छैन, कमी कमजोरी त्यहाँनिर छ के।
त्यही त, अब जनप्रतिनिधिको नि कमी कमजोरी देखियो, किनभने अब कर्मचारीसँग चाहिँ अलिकति डराएको जस्तो देखियो नि त।
हजुर डराएको भन्दा नि मलाई जहाँसम्म लाग्छ जसले जे जसरी बुझोस् होइन, डराएको होइन, त्यहाँ सेटिङ छ, प्रश्न कुरा सेटिङ गरेर चाहिँ पैसा खा है खास त, त्यही कारणले बोल्न नसकेको त हो नि।
त्यही त, जनताको आवाज त उहाँले बोलिदिनु पऱ्यो त मजाले। त्यस्तो देखियो। त्यही त, जनताको त्यसो इस्यु त सबै ओझेलमा पऱ्यो त।
अनि सबैले बुझ्नु पर्ने कुरा हो यो, सेटिङ हो, सेटिङ गरेर केही बोल्न नसक्ने।
त्यही त, यो सेटिङमा त अब यहाँहरूले त भत्काउनु पऱ्यो नि त।
अब हाम्रो
यहाँहरू जस्तो अब त्यहाँको जनप्रतिनिधिहरूलाई चाहिँ अब जसरी सेटिङमा बसेको छ नि, कर्मचारी र जनप्रतिनिधि सेटिङमा बसेर पैसा खाएको कुराहरू चाहिँ यहाँले गर्नुभयो।
हजुर हजुर
जनता जाग्नु पर्यो, त्यहाँको स्टेक होल्डरहरू जाग्नु पर्यो होइन, उहाँहरू पनि जाग्नु पर्यो कि उहाँहरूले चाहिँ खबरदारी गर्नु पर्यो नि त।
जाग्नु पर्यो, सबैले यो आवाज उठाउनु पर्यो। हजुर अलग विचार भए साथीहरूले त्यहाँ कुरो उठाउनु पर्यो।
त्यो हुनु पर्यो। यो त मैले प्रष्टै देखिरहेको हुन्छ, नबोल्नको कारण केही गर्न नसक्नको कारण सेटिङ हो नि।
होइन, अब यति बेला यो भनौँ न यो टेलिभिजन सान टिभीबाट चाहिँ जनवकालत कार्यक्रम हेरिराख्नु भएको छ।
हजुर हजुर
अहिले स्पेसली हामीले खानियाबास गाउँपालिकाको जनताको आवाज चाहिँ हामीले सम्बन्धित निकायमा पुर्याउन लागिरहेछौँ कि चाहे स्थानीय सरकार होस्, सङ्घ सरकार होस्, केन्द्रीय सरकार होस्, उहाँहरूले हेरिराख्नु भएको छ कि जनताले कहिलेसम्म यो व्यतिथि सहने, कहिलेसम्म दुःख सहने होइन।
हजुर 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 हजुर
घर घरमा सिंहदरबार आयो भन्दैमा आइसक्यो भनिरहेको छ, तर पनि उहाँहरूको समस्या जिउको तिउ छ भनेपछि जनता त जाग्नु पर्यो त अब होइन, जनता जाग्नु पर्यो।
हजुर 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 हजुर
र अर्को कुरा, अब खानियाबासमा विभिन्न जात जातिहरू बसोबास गर्दै आइराख्नु भएको छ। यो भाषा धर्म संस्कृति भनौँ न आफ्नो मातृभाषामा चाहिँ अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ भन्ने केही छ?
हजुर
केही विकास भएको छ?
त्यो चाहिँ छ, उहाँहरूले कोसिस गर्नु नि भएको छ, त्यो भइरहेछ, त्यो काम चलाऊ क्या, हुन त भएको छ नभए होइन, काम चलाऊ क्या, त्यसलाई चाहिँ अब हजुर त्यस्तै चाहिँ मतलब जस्तै हामीले त्यो जुन चिजमा चाहिँ हामीले चाहिँ हात हालिसकेपछि काम गर्न सुरु गरिसकेपछि त्यही न त्यसको केही न केही उपलब्धि होस् क्या, त्यो नमुना मात्र गरेर त हुँदैन नि, त्यसको चाहिँ उपलब्धि के हो?
ढाडा भनौँ न अब त्यो अब त्यही त कहिलेसम्म जनतालाई नमुना गराइदिने भन्नु न, त्यसलाई त पुरा गरेर देखाउनु पर्यो नि त, उदाहरण बनाएर देखाउनु पर्यो नि त।
हजुर हो, अनि त्यहाँ मतलब त्यो मातृभाषा सम्बन्धी शिक्षाको पनि व्यवस्था भयो होला, त्यसको उपलब्धि खोइ त, त्यहाँ मात्र त्यही मात्र लागु गरेर त हुँदैन, उपलब्धि पनि हुनु पऱ्यो क्या। त्यो छैन, त्यो चाहिँ छैन कि खालि मैले यो गरेको छ भन्ने, यो भएको छ भन्ने, अनि उपलब्धि पनि हुनु पऱ्यो त। अब जब लगानी गरिसकेपछि अब उपलब्धि पनि हुनु पऱ्यो, लागु गरिसकेपछि हुनु पऱ्यो, त्यसको उत्पादन चाहियो होइन, नाफा चाहियो, त्यो छैन। त्यो त्यत्तिकै काम चलाउ चाहिँ हो, म चाहिँ काम चलाउ मान्छु, साथीले गर्नु चाहिँ भएको छ, तर एउटा नमुनाको हिसाबले मात्र नमुना चाहिँ राम्रो नमुना गर्नु पऱ्यो, त्यस्तै काम चलाउ हिसाबले चाहिँ हुँदैन।
त्यही त।
अहिले जुन छ नि, मलाई जहाँसम्म लाग्छ, म चाहिँ यही उसो टेलिभिजन मार्फतबाट चाहिँ सबैलाई चाहिँ मेरो चाहिँ अनुरोध के, अब म ठुलो मान्छे भएको, मैले ठुलो मान्छे भए पो मैले अब आदेश दिन पायो। म चाहिँ के अनुरोध गर्नुपर्छ भन्दाखेरि अब गाउँ स्तरदेखि लिएर जिल्ला स्तरीय होइन, जिल्ला स्तर केन्द्रीय स्तरसम्म नै कसैले जस्तै जुनसुकै नेताले पनि ठुल्ठुलो कुरा नगरोस् क्या, आफ्नो र काम गरोस्, काम गरोस्।
त्यही त, कम बोलोस् काम बढी गरोस् होइन, ठुलो भाषण भूषण गरेर काम छैन।
अब म देख्छु, म हेरिरहेको हुन्छु, म अहिले नेताको पछि लाग्दैन, किनकि चाहिने मैले छोडिदियो भन्दा नि अब भेट्ने बेला भेटौँला, किन म सधैँ घुट्टो ढोग्नु पर्ने छैन नि।
छोडिदिनु भयो अहिले।
अब बोलेको छ उसले होइन, जुनसुकै पार्टी जुनसुकै मन्त्री होस् होइन, बोलेको छ म यो गर्छु त्यो गर्छु भनेको छ नि त। बजेट चाहिँदैन, बजेट विनियोजनको बेलामा कमसेकम फोन त गर्नुपर्छ नि। अब फोन गरिदिएपछि पुग्यो, ल यसपालि यो समस्या भयो साथी, अब अर्को वर्ष हेरौँ ल, यसपालि सकेन, मेरो नि यस्तो यस्तो समस्या भयो भन्ने ठाउँ हुन्छ नि। राजनीति गर्ने मान्छेले, समाजसेवा गर्छु भन्ने मान्छेले फोनै नउठाइदिने, कता कतै के गर्ने, चिनिया नम्बर भयो भने उठाउने न। अहिले अस्ति भर्खरै मैले एउटा अहिले हाम्रो ऊ के अरे कृषि मन्त्रीज्यू रामनाथ अधिकारीज्यूको चाहिँ उहाँको चाहिँ सचिवलाई मैले फोन गरेको, अब यही उसबाट उहाँलाई पनि अप्ठ्यारो लाग्ला होइन, म दिन्छु प्रश्न कुरो गर्ने मान्छे, म प्रश्न बोल्ने मान्छे, प्रश्न त मेरो अशुद्ध त होला, म जायज कुरो गर्ने मान्छे हो त्यो।
त्यही त, अब यहाँ अहिले ठुलो एउटा गोल्डन चान्स हो नि त, अब उहाँले कति काम गर्नुहुन्छ अब त्यो त हेर्न बाँकी छ। त्यही त, लोकतन्त्रमा प्रष्ट बोल्न पाउनु पर्यो नि त जनताले त।
अनि मैले फोन गरेँ, फोनै उठाएन कि त्यस्तो मान्छे सचिव भएर हुन्छ नि, काम मेरो समस्या पनि हुनसक्छ, केही काम परेर फोन गरेर सचिवले, म त डाइरेक्ट मन्त्रीसँग अस्ति कुरा भएको थियो, एकचोटि मैले बधाई दियो फोनमा, एकचोटि मात्रै बधाई मात्रै दियो, तपाईँलाई बधाई छ भन्ने त्यति मात्र दियो, एकचोटि कुरो भयो, त्यहाँबाट भेटघाट पनि छैन, मैले फोन पनि गरेको छैन, उहाँले पनि गर्नुभएको छैन होइन।
कसले, मन्त्रीले नउठाउनु भएको कि सचिवले? त्यही त, बिगार्ने भने कि अब त्यही त अब।
अब मैले अस्ति सचिव भयो अरे भन्ने बधाई पनि दिन खोजेँ, अनि फोन गरेको फोनै उठाएन। समस्या हुनसक्छ नि होइन, थाहै छैन त्यस्तो कुरो, त्यस्तो जिम्मेवारी हुन्छ, त्यस्तो जिम्मेवारी भइदिएपछि त कुनै मतलब आफ्नो मान्छेलाई गाउँले ल कुनै त्यो जिम्मेवारी उसमा बसिसकेपछि समस्या पऱ्यो होला, अप्ठ्यारो पऱ्यो होला, फोन त उठाइदिनु पर्यो।
त्यही त, सोचाउनु पर्छ अब यस्ता कुराहरू।
फोनको काम के हो? त्यो हरेक उस समस्या थाहा पाउनलाई के के भइरहेछ, गतिविधि थाहा पाउनलाई होइन, फोनै नउठाइदिनु।
त्यही त, यो अब हाम्रो कृषि मन्त्रीज्यूले पनि होइन, रामनाथ अधिकारीज्यूले पनि सुन्नुहोस् र सचिवको कुरा गर्नुभयो होइन, यो सच्याउनै पर्छ।
हजुर होइन, सुन्नुहोस्, हेरोस्, सुन्नुहोस्, मलाई केही मतलब छैन, मलाई डाइरेक्ट आएर मसँग कुरा गर्दा केही फरक पर्दैन।
यो त उदाहरण मात्रै हो, यो त होइन, त्यही त, यो त उदाहरण मात्रै, यो त थुप्रै थुप्रै गाउँपालिकामा अब अहिले भनौँ न जति पनि नेताहरू हुनुहुन्छ, अब भिआइपी नेताहरूको चाहिँ आनी बानी चाहिँ यस्तै देखेको भनेर जनगुनासो आएको छ कि मजाले यहाँले त अब जनवकालतमा बोल्न पाउनुहुन्छ।
हजुर हजुर हजुर
साँच्चै नै अब खानियाबासलाई चाहिँ एउटा सुन्दर भनौँ न एउटा गाउँपालिका बनाउनको लागि चाहिँ अब के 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 भइदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर।
त्यहाँको जनताको डिमान्ड के छ, माग के छ?
अब एउटा जनताको अब चाहिँ माग चाहिँ अब जनताले चाहिँ के देखिरहनु भएको छ होइन, यहाँहरूले उहाँहरूको के छ, अब धेरै जस्तो अब युवा साथीहरू हो, जाग्ने युवा साथीहरू हो, युवा साथीहरूले उहाँहरूको भिजन कस्तो छ भन्ने त मलाई त थाहा हुँदैन।
स्विजरल्यान्ड बनाउने माग छ कि होइन, सिङ्गापुर बनाउने सपना त हुन्छ नि त हरेक कुराको।
अब गाउँमा जेठो मतलब हाम्रो उमेर गएको आमा बुबाहरू हुनुहुन्छ, उहाँहरूले त अब त्यति साह्रो चासो नै नभएको कुरा हो होइन। देश विकास गर्ने भनेको छ, दौड्याएको छ भनेको छ, गाउँ विकास गर्ने भनेर दौडेको, युवाहरूले ध्यान दिनुपर्ने ठाउँ छ यहाँनिर होइन। अब हाम्रो आमा बुवाहरूलाई त अहिले त सधैँ भनाइ पनि छ, पार्टीले अब आगो बालिदिने होइन भन्छ, त्यो पनि हो, आफूले नगरेसम्म हुँदैन। त्यही युवाहरू चाहिँ अब नेताको पछि लाग्ने साथीहरूले चाहिँ के भन्ने बुझिदिनु पऱ्यो भने अब हामीले चाहिँ काम गर्ने हामीले नै हो, हामीले चाहिँ लापरवाही गर्नुहुन्न। यसरी यो काम चलाउ हिसाबले काम गर्नु हुँदा हामी मिल्यो भने जे पनि सम्भव छ। हामी यो त्यो नभने, यो धर्म यो पार्टी नभनिकन एकजुट भएर चाहिँ भोलि राम्रो मान्छे जान सक्यो भने हजुर हजुर हो हो, अब यो हामी सबैको कर्तव्य हो भन्ने हिसाबले बुझ्यो भने असम्भव भन्ने कुरो छैन।
त्यही त, त्यही त, हामी नेपाली हो भन्ने भावना हुनु पर्यो कि एकजुट भएर जानु पर्यो भन्ने केही पनि छैन होइन।
मैले देखाएको चाहिँ हजुर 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 सकिन्छ, गर्दाखेरि हुने ठाउँ मैले बुझिसकेको छु।
देश अब खानियाबास अब धादिङलाई चाहिँ अब सिङ्गापुर बनाउन सकिन्छ। अहिले हामीले किन अहिले दुबई खाडी मुलुक थियो होइन, अहिले कहाँ पुग्यो अब होइन?
मैले तपाईँको एउटा मैले चाहिँ गर्दाखेरि हुने रहेछ भन्ने मैले कसरी चाहिँ अनुभव गर्दाखेरि भयो भने मेरो जुन 74को चाहिँ कार्यकालमा 74को म बहाल हुँदैमा एउटा कृषि भ्रमण थियो क्या।
असम्भव भन्ने कुरा के छ त? छैन नि त, मान्छेले चाह्यो भने।
कृषि भ्रमणमा बजेट छुट्याएको थियो, म पनि पुग्यो, मेरो साथमा मैले पनि दुईजना कति लान पाउने चाहिँ ऊ भएको छ, अनि साथीहरूले लिएर गयो। अब त्यहाँ त्यसको त भ्रमणको उद्देश्य के त नि? भ्रमणको उद्देश्य त अर्काको नमुना हेरेर आफ्नो मने सुरुवात गर्ने हो नि।
हो
कहाँ के हुँदो रहेछ, वातावरण कुन हावापानीमा के हुन्छ, कहाँ के गर्दा हुने रहेछ, त्यो हेर्नको लागि जाने होइन त नि।
हो,
घुम्न जानको लागि बजेट छुट्याउनु त होइन नि। मैले त्यहाँ गएर अब त्यहाँ हामीले त्यो भ्रमणबाट पनि उपलब्धि केही पनि भएन, कसैले सुरु गरेन।
कसैले केही गरेन, त्यो भ्रमणको उपलब्धि देखाएनन्,
तपाईँको केरा खेती हेऱ्यो होइन, त्यो मतलब कफी खेती हेऱ्यो, हरेक चियापत्ती हेऱ्यो होइन, सुरुवात केही पनि गरेन कि हरेक हेऱ्यो, बाख्रा पालन, गाई फार्म सबै हेऱ्यो, सुरुवातै भएन, उपलब्धि के त खोइ।
आफ्नो ठाउँमा ल्याएर केही गर्न सकेन।
मैले आफ्नो, हामी त व्यवसाय गर्ने त होइन, त्यही हिसाबले जान खोजेको चाहिँ होइन। मैले चाहिँ त्यो बाटो त्यो भ्रमणमा जाँदाखेरि भ्रमणबाट फर्किँदा हामी जुन सिन्धुलीको बाटो आएको थियो क्या, त्यो खुर्कोट हुँदै त्यो बाटो आएको थियो। त्यो बाटो हेर्दाखेरि चाहिँ मलाई चाहिँ ज्ञान के भयो भन्दाखेरि लो गर्दाखेरि हुने रहेछ भन्ने चाहिँ मैले चाहिँ त्यो बिबी राजमार्ग छ नि।
त्यही त, अब यहाँले चाहिँ अहिले स्थानीय तहको सरकारलाई भनौँ न विभिन्न अब पार्टीका प्रतिनिधिलाई पनि अब जनतालाई पनि एउटा खबरदारी र एउटा गुनासो गरिराख्नु भएको छ। यति बेला प्रत्यक्ष खानियाबासको जनताले पनि हेर्नुभएको छ, आम नेपाली जनताले र सरकारले पनि हेर्नुभएको छ, राज्यले पनि हेर्नुभएको छ कि।
हजुर हजुर
अब कतिले चाहिँ यहाँको कुरा बोलेको सुन्दाखेरि चाहिँ भनेर आफूले के गरे त, खालि हामीलाई मात्रै गुनासो गरेपछि आफूले त के गर्यो त भनेर चाहिँ उहाँले चाहिँ भन्न सक्नुहुन्छ कि छलफलमा।
ठिक, सही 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 कुरा सही होइन।
भनेपछि मैले मेरो कार्यकालमा मैले यस्तो काम गरेर देखाएँ, तपाईँहरू पनि एउटा काम गरे पनि त ठुलो हो नि त जनताको लागि त होइन।
हजुर हजुर हजुर
त्यो कुरा पनि भनिदिनुहोस् र होइन यहाँले गरेको त्यो एउटा भनौँ न अलिक फरक तरिकाको काम हुन्छ नि होइन, मैले त यो गरेँ, अब तपाईँहरूले नि यसरी जानुहोस् न त भनेर भन्न सक्नुहुन्छ, केही छ त्यस्तो?
हजुर छ। मैले काम गर्दाखेरि कमी कमजोरी पनि भयो होला मेरै, मतलब कार्यकालमा उदाहरण जस्तै देखिने काम पनि छ।
त्यही त, यहाँले गर्न खोज्नु भएको थियो होइन?
किनकि म आफ्नै पहलमा भन्ने कि मैले चाहिँ मेरै सिफारिसमा भन्दा नि हुन्छ।
त्यही त,
अहिले त्यहाँ 3वटा झोलङ्गे पुल छ, पक्की पुल त्यो नुवाकोटको म्याङ गाउँपालिकाको वडा नम्बर 4 र हाम्रो खनियावास गाउँपालिका सिमानामा त्यहाँ खोला छ, त्यहाँ पक्की पुल मोटरेबल पुल हालेको छ।
झुलुङ्गे पुल
मैले हालेको चाहिँ होइन, तपाईँको मेरो पहलमा चाहिँ होइन, यो यसमा चाहिँ दिलमानको पनि योगदान छ, राम्रो पक्ष पनि छ उहाँको पनि होइन, हजुर उहाँको पनि योगदान छ होइन।
यहाँकै पहलमा यहाँले त्यही त, दिलमाल पार्किङजी हुनुहुन्छ अब काङ्ग्रेसका नेता।
उहाँ यो चाहिँ प्रश्न कुरा हाम्रो डाक्टर रामशरण महत त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ हेलिकप्टर नै चार्टर गरेर चाहिँ लिएर आउनु भएर उहाँले नै हालिदिनु भयो, उहाँको योगदान छ यसमा। किनकि भयो त्यहाँ पुल बन्ने भयो, तपाईँको पुल बन्ने भयो, त्यो नमुना मैले देखा उदाहरणको लागि भन्न खोजेँ त्यो चाहिँ छ, मैले बना भन्न खोजेँ होइन।
यहाँको पनि कन्ट्रिब्युट भयो नि त।
के भयो भन्दाखेरि त्यहाँ समस्या ठेकदारले समस्या ल्याइदियो, त्यहाँ काम गर्नै सकेन। अब ठेकदारहरूलाई पनि भन्नुपर्छ होइन, ठेकदारहरूले चाहिँ अब यो काम गरिसकेपछि फेरि पनि काम गर्नुपर्छ है पर्दैन, काम गर्नुपर्छ नि, गर्ने हो भने त राम्रो काम हो। अब कामै नगर्दो रहेछ, त्यति काम चलाउ गरेर नि त्यहाँ त के भयो भन्दाखेरि त्यहाँ काम चाहिँ सुरु भयो, काम निरन्तरता दिन सकेन, कामै गर्न सकेन। तब लास्टमा तपाईँको ढलान गर्नुपर्ने भयो, जम्मै यता 1-2 वर्ष लाग्यो होइन, ढलानको अवस्था आइपुग्यो। अब जब बेइमान गरेपछि त काम गर्न गाह्रो हुन्छ नि, पैसै नदिने ठेकदारले, तपाईँको रडको पैसा नदिने, त्रिशुलीतिर जम्मै उधारो नतिरे, त्यहाँ हाम्रै गाउँको क्रसरहरूमा बालुवा गिटी नदिने, कहीँ पनि नदिने भएर लास्टमा मैले के सोचेँ, अब जिम्मेवारी पनि हो होइन, मैले जम्मै लगानी चाहिँ होइन गिटी ल्याउनु, ढलानको लागि गिटी मैले आफ्नै नाममा एग्रिमेन्ट गरेर ल्याइदिएँ, ठेकदारले ल्याउनु नसकेर। त्यसपछि ढलान भयो, त्यहाँ मेरो पैसा लगानी अहिले चाहिँ मैले 83,000 चाहिँ माया मार्नु पऱ्यो। तपाईँको ब्ल्याङ्क चेक दिएको थियो, मान्छे बेपत्ता भइदियो। मैले के गर्ने, अब त्यो 83,000 चाहिँ माया माऱ्यो। अब साथीहरूले भन्छ तैँले के रहेछ, मैले चाहिँ त्यो काम चाहिँ मतलब मैले त्यो नल्याएर त्यो त्यसपालि ढलान हुँदैन थियो क्या। साथीहरूले त नेतागिरी पनि देखाउने, अब मिडियाबाजी पनि गर्ने, तर मलाई अलिकति दुःख लाग्छ। सायद त्यतिखेर नै अप्ठ्यारो परेको बेलामा त काम त सुधारो गरायो होइन, काम त थाल्यो होइन, अब फाइनल गर्न त सकेन, त्यहाँ त हुनुपर्ने अब ढलान छ, बर्खा लागिसकेको छ, तपाईँको गिटी ल्याउन सकेन, कसैले दिएन, गाउँको क्रसरले दिएन, अब अरू जिल्लाकोले दिएन। अनि म आफै नुवाकोट गएर साथीहरूसँग चाहिँ भनसुन गरेर मेरै नाममा एग्रिमेन्ट गरेर गिटी लिएर चाहिँ ढलान भयो। मैले ढलान भयो, तपाईँको समस्या यस्तो भयो, जब 5 दिन ढलान गरेर 5 दिनमै त्यहाँको टेकासेका बाढी आएर जम्मै बगायो।
जेस अब केही हदसम्म त काम गर्नुभएछ नि त।
अहिले जे होस् केमिकल धेरै हालेर चाहिँ के सेटिङ चाहिँ भयो, अहिले गाडी गुडिरहेछ।
जेस अहिले त्यतिसम्म कम्तीमा जनताहरू खुसी भयो नि त।
हजुर हजुर, होइन म भन्दैन, मतलब मैले आफ्नो पीडा सुना मात्रै हो, तैँले के रहेछ सुन्दा मैले गरेन पनि हो, गरे पनि होइन।
त्यही त, किन जनताले सुनिराख्नु भएको छ त होइन।
हजुर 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 हजुर
अब यहाँले अब गुनासो गर्दै गर्दै यहाँले गरेको काम पनि त सुनाइदिनु भयो नि त।
हजुर
अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि गइरहेका छौँ।
हजुर
यहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको अब विचारधारामा आस्था राख्ने एउटा नेता पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ होइन। यति बेला नेपाली काङ्ग्रेस सत्तामा पनि छ होइन।
हजुर।
साँच्चै नै यो देशलाई आमूल परिवर्तन गर्नको लागि चाहिँ नेपाली काङ्ग्रेस लगायत अन्य दलको भूमिका के हुनुपर्छ?
अब अन्य दलको भूमिका भन्दा नि अब सबै गरौँ, देश विकास गर्छु, देशलाई राम्रो बनाउँछु भन्ने हिसाबले जानु पर्यो। त्यहाँ सरकार परिवर्तन भन्ने एक दिन भने नि मन्त्री खान पाइन्छ कि होइन, यो पदमा जान पाइन्छ कि भन्ने हिसाबले नजाओस्। अहिलेको सरकार जुन नयाँ सरकार गठन भएको छ, यो गठबन्धनको सरकार होइन, त्यसमा मैले के देखिरहेको छु भन्दाखेरि अब स्थानीय स्तरको कुरा नगर, त्यतैतिर जाउँ, पहिला देखाएको कुरा होइन। अब मैले नि अब त्यो उसमा मिडियाहरूमा हेरेर हुन्छ होइन, अब आफू भयो भने राम्रो, आफू भएन भने नराम्रो, आफू भएन भने विरोध गरेर नि, आफू भयो भने चुपचाप, त्यो चाहिँ हुनु भएन। काम गर्नु पर्यो, सबै एउटा पद मात्रै खोज्ने होइन, ठुलो भाषण मात्रै गर्ने होइन के, त्यो चाहिँ नहोस्। विकास, देश विकासको लागि सबै मिलेर गर्नुपर्छ, जुनसुकै पार्टी भए नि मिलेर गर्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ, काम गरेर राम्रो कामलाई राम्रै भन्नुपर्छ, नराम्रो नराम्रै भन्नुपर्छ। जो जसले गल्ती गरेर त्यसलाई कारबाही पनि हुनुपर्छ। अहिले उदाहरणको लागि भनौँ न, हाम्रै महामन्त्री दुईजना गगन थापा र विश्वप्रकाश शर्मा, उहाँहरू पहिला प्रतिपक्षमा हुँदाखेरि त ठुल्ठुलो कुरो गर्नुभएको थियो नि त। अहिले आफूहरूको उसमा सत्तामा हुँदा किन नबोल्या? कमजोर त्यहाँनिर देख्यो नि त। जनतालाई विश्वास दिलाउने कसरी? त्यति ठुलो कुरो गरेर हुन्छ नि। अहिले पनि बोल, हाम्रै पार्टी सभापतिको कमी कमजोर गल्ती गरेर त्यसलाई छानबिन गरेर हाल्ने हो, जेल हाल्ने हो, सजाय भोग्नै पर्छ। मैले गरेर मैले नि हाल्नुपर्छ। अहिले नबोल्दाखेरि मैले नेता चिनेको चाहिँ त्यसरी हो क्या, ए जो पनि यस्तै रहेछ भन्ने भयो क्या, त्यो चाहिँ नहोस्।
सत्ता पाएपछि अब सबै लिप्त भइहाल्छ भन्ने चाहिँ यहाँको भाव भयो नि त।
हो हो, त्यो पद मात्रै चाहिने होइन, आफू कसरी हुन्छ जतिखेर जति पाए नि हुने चाहिने क्या, आफै हुन पर्ने जति जहिले पनि त्यस्तो पनि रहेछ क्या, त्यो प्रवृत्ति देख्यो। अब यसमा चाहिँ हाम्रो सबै दलले चाहिँ भन्ने हो भने सबै मिलेर गर्दा नि हुन्छ, देश विकास गर्दा नि हुन्छ। गल्तीलाई गल्ती, जसले गल्ती गरेर त्यसलाई सजाय हुनु पर्यो। जस्तो चाहिँ उसलाई आरोप लागेको छ, आरोप लागेपछि त्यसलाई छानबिन गर्दाखेरि ऊ निर्दोष रहेछ, त्यसलाई उन्मुक्ति दिनु पर्यो, पाप लाग्छ नि। त्यसरी चाहिँ निर्दोषलाई पीडा दिनुहुन्न। मलाई पनि उजुर पर्न सक्छ नि, मेरो केही गल्ती छैन भन्न मिल्यो? मिलेन नि। ल छानबिन गर्ने, अब सत्य तथ्य के हो, मैले गल्ती गरेँ मैले सजाय पाउनु पर्यो, त्यो पनि छैन के। अहिले हाम्रो जुनसुकै पार्टीमा हेर्छु के, मैले पार्टीको नेताहरू हेर्छु, बोल्न त मजाले बोलिदिने होइन, अब आफ्नो बारेमा चाहिँ आफ्नो गल्ती चाहिँ छैन भन्ने खाले गल्ती हुन्छ नि, त्यस्तो चाहिँ नहोस्। सबै मिलेर चाहिँ अब हरेक पार्टी मिलेर, जम्मै पार्टी मिलेर चाहिँ कसरी देश बनाउने भन्नेतिर लाग्यो भने देश विकास हुन्छ। यो हाम्रो सानो देश हो, गऱ्यो भन्ने हुन्छ। यो जम्मै व्यक्तिगत हाम्रो देशमा चाहिँ देश गरिब भयो भनेको छ होइन, देश गरिब भयो, व्यक्ति धनी छ, व्यक्तिले लुट्यो, व्यक्तिले लुटेको छ, कुनै जो नेताहरू छ, हाम्रै नेता जुनसुकै पार्टीको कुनैसम्म कसैसँग त आफ्नो सम्पत्ति कति छ भनेर थाहै छैन के, त्यति आफूलाई थाहा हुने सम्पत्ति छ। त्यस्तो मान्छेहरूले ठुलो कुरो गरेर हुन्छ? देशको विकास गर न, त्यो कमाएर के उसको भोलि नाति छोरा नातिले खाएर पनि सकिँदैन, किन चाहियो त्यसलाई धन सम्पत्ति? मर्दाखेरि लिएर जान्छ उसको नाति नातिनाहरू, छोरा नातिले लिएर जान्छ मर्दाखेरि। खालि असन्तुष्टि क्या, पाप के मनमा, पाप र लोभ भन्दा छैन केही पनि, त्यो चाहिँ गर्नुहुन्न क्या। देश विकास गर्छु भन्ने
त्यही त, यो कुरा सबै अब राजनीतिक दलका नेताले अब नेतृत्व गर्नेले बुझोस् र अन्तिममा जाँदा जाँदै खानियाबासका जनता र स्थानीय तहको सरकारलाई चाहिँ खानियाबासलाई चाहिँ विकास गर्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ,
हो। अब चाहिँ मेरो चाहिँ सुझाव भन्दा नि मेरो अनुरोध, अब सुझाव दिने खाले म पनि परेन, म त्यति साह्रो सुझाव दिन होइन, मैले सुझाव भन्न मिल्दैन किनकि म ठुलो मान्छे होइन नि।
सुझाव सल्लाह के दिन चाहनुहुन्छ? सुझाव पनि मान्नुहुन्न भन्नु न।
सुझाव भने मेरो अनुरोध सबैलाई, जुनसुकै पार्टीमा आबद्ध होस्, जुनसुकै धर्ममा आबद्ध होस् होइन, सबै एकजुट भएर काम गर्नुपर्छ। भोलि आज जुन आज जे भयो भयो, हामीले गर्न सकेन, हामीले बुद्धि पुर्याउन सकेन होइन, भोलिको दिनमा चाहिँ अब आउँदो उसमा चाहिँ हामीले चाहिँ कसरी हुँदाखेरि सबै मिलेर जाँदाखेरि कसको मान्छे अगाडि जाँदाखेरि सबै एकजुट गरेर भएर चाहिँ काम गऱ्यो भने हाम्रो गाउँपालिकामा चाहिँ असम्भव केही पनि हुँदैन, सबै समस्या समाधान होला जस्तो लाग्छ होइन। तैपनि सबैले बुझिदिनु पऱ्यो, पार्टीको कुरा सुन्ने, पार्टीले कारवाही गर्ला भने डराउने होइन, कारवाही गरेर के हुन्छ त? धेरैमा साधारण सदस्य सहित रद्द गरेर के हुन्छ? त्यही पार्टीमा आबद्ध हुनुपर्छ, सर्वसाधारण भएर बस्दिने, आफ्नो आस्था त त्यहाँ त छ, कुनै सदस्य पनि छैन, हटाइदिए केही फरक पर्छ होइन? आस्था त त्यही हो, परिवर्तन गरेर पर्ने जरुरी छैन हो।
त्यही त, सत्यको बाटो छोड्नु भएन।
त्यही मतलब अरू पार्टीमा जाने, मलाई पार्टीले कारवाही गरेर म अरू पार्टीमा जान्छु भन्ने कुरै होइन नि, आस्था छ नि, जानु लागि नजानु लागे पनि त्यसमै आस्था छ, सर्वसाधारण भएर बसिदिउँला, केही फरक पर्दैन नि। पार्टीसँग किन डराउने, नेतासँग किन डराउने? छैन, खालि पार्टीले कारबाही गरेर लागि केही भन्नु हुँदैन भन्ने खाले चाहिँ सोच्नुहोस्। अब चाहिँ हामी हाम्रो स्थानीय परिवर्तनको स्थानीय स्तरमा परिवर्तनको लागि चाहिँ म चाहिँ हाम्रो स्थानीयवासीहरू जुनसुकै धर्म मान्ने, जुनसुकै पार्टीमा आबद्ध हुने साथीहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के चाहिँ मेरो चाहिँ अनुरोध छ भने अब सबै मिलेर काम गर्नुपर्छ। यो जाति, यो धर्म, यो पार्टी, त्यो पार्टी नभनिकन सबै मिलेर गयो भने सबैले कहाँ गल्ती कहाँ भएको छ, कस्तो गरेर हुन्छ, सबै सल्लाह गरेर गयो भने असम्भव केही पनि छैन। सजिलो छ काम गर्नलाई, सजिलो भन्न जति सजिलो त हुँदैन, तर गऱ्यो भने सकिने सम्भावना चाहिँ छ के। म चाहिँ त्यो होस् भन्न चाहन्छु। अब हामीले अब गल्ती सबैको हुन्छ, अब समयमा हाम्रो कमजोरी पनि हुनसक्छ, साथीहरू कमजोरी पनि हुनसक्छ। अब चाहिँ त्यस्तो नहोस् होइन। अब आउने उसमा चाहिँ सबैको सल्लाहबाट चाहिँ जुनसुकै पार्टी भए नि हुन्छ, राम्रो मान्छे जानु पऱ्यो अनि सल्लाहसँग जानु पऱ्यो, गएर चाहिँ काम गर्ने खाले मान्छे चाहियो, जनताको पिर मर्का बुझ्ने खाले मान्छे चाहियो। अब त्यस्तो भएन भने म पनि फेरि त्यो अन्याय सहने खाले मान्छे चाहिँ होइन, सधैँ मनपरी गर्न अधिकार सबैको बराबर छ, मनपरी गर्न कसैले पाइएन, जुनसुकै पार्टी होस्, जुनसुकै धर्म मान्नेले होस्, मनपरी गर्न पाइएन। हाम्रो पनि त्यसमा मेहनत छ, हाम्रो पनि अधिकार छ, हाम्रो पनि रगत पसिना, त्यसमा पसिनाको थोपा, रगतको थोपा हाम्रो पनि त्यहाँ छ होइन, हाम्रो अधिकार बराबर छ। सबैले सल्लाह गरेर चाहिँ कसरी के गर्ने भन्नेतिर जानुपर्छ। एउटा जिम्मेवारी जनप्रतिनिधि भयो भएमा, वडा अध्यक्ष भयो भन्दैमा, पालिका प्रमुख भयो भन्दैमा आफू खुसी काम गर्न भएन कि अन्याय पाप लाग्छ, मलाई चाहिँ त्यो लाग्छ। अब त्यो नहोस्। यो यहाँहरूलाई पनि मेरो सन्देश त्यही छ, अहिले जुन उहाँहरू बहालमा हुनुहुन्छ अलिक बुझोस् क्या, हुन त मभन्दा उहाँहरू योग्य व्यक्ति पनि हो होइन, उहाँहरूले अध्ययन पनि मैले भन्दा बढी नै गर्नुभएको छ होइन, तैपनि मेरो सोचको कुरो रह्यो नि त, सोचाइमा भर पर्ने कुरा हो। जब पढे लेखा मान्छेले, कानुन जान्ने मान्छेले, पढे लेखा गरेका मान्छेले कमाउनेतिरमा लागेर हुन्छ त नि, बजेट त्यसरी चाहिँ लापरवाही गर्न मिल्छ?
आफ्नो विचार दिन सक्नुहुन्छ।
सोच्नु परेन, गर्छु भन्ने जानेपछि पढ्ने मान्छेले, योग्यता भए मान्छेले त्यसो गर्नुहुन्न नि। जनतालाई झुक्क्याएर ठगेर चाहिँ मतलब फसाएर चाहिँ आफू कमाउनेतिर आफ्नो स्वार्थपूर्तिको लागि त्यो त नहोस् के, त्यस्तो त नजाओस्। उहाँहरूलाई नि मेरो सन्देश यही जाओस् होइन। अब अरू चाहिँ त्यही हो, अब जति भन्ने पनि कुरा त दुःख आफ्नो दुःख आफैसँग छ। मलाई दुःख त हुन त केही पनि छैन, मलाई धन सम्पत्ति चाहिँदैन, प्रष्ट कुरा। मलाई पैसा कै कसैले त्यसै तिमीलाई ल 1 करोड पैसा तिमी बिचरा दुःख पायो, 1 करोड पैसा मेरो तर्फबाट सहयोग भन्ने मलाई चाहिँदैन। मैले भोलि त्यो केही गर्न सक्ने नि होइन, व्यवसाय गर्न सक्ने नि होइन, त्यसै पैसा सकिन्छ, म भोलि बदनाम मात्र हुन्छु कि ए फलानालाई यसो गरेँ केही गरेर खान सकेन, सहयोग गरेर त के गरेर खान सकेन भन्ने मात्र हुन्छ, बेकारमा किन। त्यही भएर चाहिँ म चाहिँ आफ्नो स्वार्थ चाहिँ हेर्दै हेर्दैन, म एकदम सिम्पल हिसाबले साधारण सामान्य हिसाबले हिँड्छु। हिँड्दा पनि म चाहिँ सकेसम्म आफ्नै गाउँको लागि म चाहिँ खास केही न केही मतलब भोलि मरेर जाँदा पनि फलाना मान्छे चाहिँ अलि मान्छे ठिक ठिकै जस्तो थियो, बिचरा मरेछ, त्यति पनि भन्ने हो भने मेरो आत्माले शान्ति पाउँछ। म चाहिँ त्यसरी चाहिँ जान खोज्छु। तर त्यो चाहिँ सबैले त्यस्तो सोध्यो भने विकास हुन्छ, विकास नहुने कुरै छैन। बजेट त पहिलाको तुलनामा त अहिले कति छ, त्यो बजेटले गऱ्यो भने सक्छ। तपाईँको लापरवाही भएर पो त नि तपाईँको 50 रुपियाँको चाहिँ काम गर्नु छ भने उदाहरणको लागि 50 रुपियाँको कुरा गरौँ न, काम गरेर 10 रुपियाँ काम हुँदैन, एस्टिमेटै काम निकालिदिने, सेटिङ गर्ने, अब त्यही जम्मै बिलो बाँडो भन्छ नि तामाङ भाषा बाँडो, त्यो चाहिँ बाँडी चुडी खाने, कहाँ हुन्छ त्यसरी विकास हुँदैन नि।
त्यही त हो।
मैले पनि मेरो कार्यकालमा मैले पैसा कमाउन सकिन्थ्यो होला नि त, केही त ब्यालेन्स राख्न सकिन्थ्यो होला नि त, ल हरेक समिति मलाई नि हेरे भन्थ्यो होला नि त। त्यो भन्नको लागि म त गाधा होइन नि, मलाई धन पनि छैन, ऋण पनि छैन, मलाई आनन्द छ, त्यसरी जाने नै होइन। जनप्रतिनिधि भइसक्यो त्यसरी नजाओस्, म चाहिँ त्यो भन्छु।
हस् त यहाँलाई चाहिँ आफ्नो क्षेत्रको जनताको गुनासा, जनताले चाहेका हक अधिकारको बारेमा आएर चाहिँ स्पष्ट रूपमा चाहिँ स्थानीय सरकार र केन्द्रीय सरकार सङ्घ संस्थालाई जिम्मेवारी बनाउनु भएको छ।
हजुर हजुर हजुर
यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र नाइस व्यक्तिगत तर्फदेखि र सान टिभी र भनौँ न यो हाम्रो जनवकालत कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
फेरि पनि पछि हामी यस्तै बहसमा यहाँहरूको क्षेत्रको चाहिँ फेरि आवाज लिनेछौँ।
हजुर
यहाँलाई पुनः धन्यवाद।
हजुर हजुर धन्यवाद। मलाई पनि यहाँहरूले मलाई यहाँसम्म मैले हाम्रो आफ्नो चाहिँ गुनासो जनगुनासो भन्दा नि यो सान टिभी होइन, सान टिभी र यो जनवकालत कार्यक्रममा मैले आफ्नो कुरा राख्ने, अब त्यो अप्ठ्यारो मतलब समस्या देखाउन पायो, भन्न पायो, कसैलाई नमिठो पनि लाग्न सक्छ, कसैलाई रिस पनि उठायो होला, कि रिस उठ्दा नि मलाई केही फरक पर्दैन, उठोस्, भागुरो गर्ने हो। आफूले आफूलाई जान्न नचिन्ने मान्छे रिस उठ्ला, त चाहिँ कुन चाहिँ मान्छे हो र भन्ला, त्यो भन्नुहोस् केही पनि पर्दैन। अप्ठ्यारो चित्त बुझ्दैन भने मसँग प्रत्यक्ष भेटेर नै उहाँहरूले मसँग चाहिँ सवाल जवाब गर्न सक्नुहुन्छ होइन। यहाँहरूलाई धन्यवाद। मलाई चाहिँ यहाँहरूको टेलिभिजन कार्यक्रममा चाहिँ बोलाउनु भयो, मलाई बोल्ने मौका दिनुभयो, यहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद। अनि मैले चाहिँ मेरो चाहिँ यो अन्तर्वार्ता जसले हेर्नुहुन्छ, जसले सुन्नुहुन्छ, देख्नुहुन्छ होइन, त्यसमा चाहिँ अब हुन त अहिले त जमानै मिडियाको छ होइन, जे जे भने पनि अब राम्रो वास्तविक कुरा बुझ्ने कोसिसै गर्दैन, त्यहाँ त विरोध र ऊभन्दा हुँदैन। मलाई पनि विरोध गर्नुहोस् केही फरक पर्दैन है, म विरोध गरे पनि अब चित्तै बुझ्ने घरमै आएर म जहाँ भेट्छ त्यहीँ आएर तैँले किन यस्तो भने पार्टीले कारवाही गरे नि केही फरक पर्दैन, कारवाही सहन भोग्न तयार छु म होइन। कोही साथीभाइलाई चित्त नबुझेर तैँले किन मेरो विरुद्धमा यस्तो भनिस् भन्ला, चित्त बुझेन आउने कुरा गर्ने केही फरक पर्दैन मलाई। म चाहिँ त्यस्तै खाले मान्छे हो होइन, म त्यस्तो स्वार्थ राखेर म कसैसँग त्यो आफूले जब गल्ती गरेको छैन भने म डराउने मान्छे पनि होइन, अब कसैसँग नबोल्ने खाले मान्छे म बोल्छु, आफ्नो पनि गल्ती हुनसक्छ, गल्ती भयो भए होइन, मेरो कार्यकालमा पनि गल्ती भयो होला, मैले काम गर्न नसकेँ त्यसमा पनि क्षमा पनि माग्नुपर्छ, मैले क्षमा माग्छु होइन, आफ्नो आफ्नो गाउँले समक्ष मैले क्षमा माग्नै पर्छ होइन, मेरो गल्ती छैन मैले गरे हो मात्रै भन्न नि मिलेन, त्यो त हुन्छ, हरेक कमी कमजोरी सबैको हुन्छ, जिम्मेवारी भन्ने कुरा गाह्रो हुन्छ। हाम्रो साथीहरूले सोधिन्छ जिम्मेवारी भन्ने कुरा बोलेपछि पुग्छ, सजिलो छ भन्न खोज्दो रहेछ, त्यो चाहिँ होइन, गाह्रो छ, मुखले भन्नलाई सजिलो, काम गरेर जाँदा गाह्रै हुन्छ, समस्या हुन्छ। तर त्यसमा चाहिँ बनाउने तरिकाहरू चाहिँ अपनाउनु पर्छ, विकल्पहरू खोज्नुपर्छ। साथीहरूलाई मेरो यो सुझाव छ है।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी स्थानीय तहका जनताको आवाजलाई चाहिँ हामीले सम्बन्धित निकायमा पुर्याउने प्रयास गऱ्यौँ र विशेष गरी आज हामीले खानियाबास गाउँपालिकाको अवस्था के छ र त्यहाँको स्थानीय जनताको अवस्था के छ र के कस्ता समस्याहरू छन् र स्थानीय सरकारले पुरा गरेको छ कि छैन र केन्द्रीय सरकारको ध्यानाकर्षण कस्तो भइरहेको छ र स्वयं त्यहाँका जनताहरूले चाहिँ स्थानीय सरकारलाई खबरदारी गरेको छ कि छैन, आफ्नो हक अधिकारको लागि चाहिँ उहाँहरू बोल्नु भएको छ कि छैन लगायतका त्यो क्षेत्रमा भएको सम्भावनाका विषय वस्तुमा पनि हामीले वृहत रूपमा छलफल गऱ्यौँ। हामीले यसरी नै जनवकालत कार्यक्रममा कहिले राष्ट्रिय इस्युमा र कहिले स्थानीय तहका जनताको आवाजलाई चाहिँ लिएर चाहिँ हामीले छलफल गर्ने गर्छौँ र स्थानीय भनौँ न विशेष गरी सम्बन्धित निकायमा पुर्याउने हामीले प्रयास गरेका छौँ र सरकार पक्षले र राज्यले पनि यो विषयमा ध्यान जाओस्। र आजका अतिथि हुनुहुन्थ्यो खानियाबास गाउँपालिका धादिङ जिल्लाका वडा नम्बर 5 का नेपाली काङ्ग्रेसका चाहिँ उहाँ नेता हुनुहुन्थ्यो र पूर्व अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। दर्शकवृन्द, पुनः हामी अर्को पटक यस्तै र योभन्दा फरक फरक विषय लिएर जनताको आवाज लिएर यहाँहरूको सामुन्ने आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको दिन शुभ होस्।